अलि कस्तो म रुचाउँछु भने क्लासमा हामी एक त सेभेन्थ लेभलको लागि जता पनि थोरै हुन्छ नि, सकेसम्म माइक अन नै राख्नुहुन्छ सन्धितिरबाट, त्यो भएर बिचमा इन्टरेक्सन गर्दा पनि भयो है। अहिले ऊ पनि छैन, एकदम हतार पनि छैन सिलेबस सकाउन, त्यो भएर नबुझ्दा बिचमा इन्टरप्ट गरे पनि भयो, सोद्धा पनि भयो। अनि दुवैतिरबाट इन्टरेक्टिभ राखौँ, एकतिरबाट बोल्दा बोल्दा बोर भइन्छ कि जस्तो म मान्छु है। ल, अब इलेक्ट्रिकल मेसिनमा अब सिलेबस पहिलाकै जस्तो छ। यसमा बेसिक तपाईँको म्याग्नेटिक सर्किटमा फ्लक्स लिङ्केजहरू, त्यसपछि इन्डक्टेन्सको, त्यसपछि इनर्जी स्टोरिङ, त्यसपछि तपाईँको म्याग्नेटिक मेटेरियलहरूको प्रोपर्टिजको बारेमा, अनि त्यसपछि तपाईँको induced EMF and force AC operation of the magnetic circuit, hysteresis and eddy current losses। यसमा मोटामोटी के पढ्नुपर्ने छ भने इलेक्ट्रिक प्रोपर्टी, म्याग्नेटिक प्रोपर्टी, अनि त्यसपछि तिनीहरूको अब इलेक्ट्रिक प्रोपर्टी भएपछि तपाईँको क्यापेसिटेन्सको कुरा आइहाल्छ, म्याग्नेटिकको कुरा गरिसकेपछि इन्डक्टेन्सको आइहाल्छ, अनि त्यसपछि मेटेरियलको क्यारेक्टरिस्टिक्सहरू यसमा हामी हेर्छौँ मोटामोटी। अनि ट्रान्सफर्मरबाट यसमा धेरै इम्पोर्टेन्ट क्वेसनहरू यसबाट नआउनु पनि सक्छ। इम्पोर्टेन्ट क्वेसनहरू तपाईँको ट्रान्सफर्मर अनि बढीमा इन्डक्सन र डिसी मेसिनहरूबाट एकदम धेरै आउँछ। अनि त्यो भएर के नछोड्ने के छोड्ने भन्ने कुरा यदि तपाईँ रोजिराख्नु यसमा सोधिराख्नु भएको छ भने के पढ्नै पर्ने भन्ने म के सजेस्ट गर्छु, डिसी मेसिन र इन्डक्सन मेसिनहरू नछोड्नु होला। अनि त्यसपछि सबभन्दा यसमा प्रोमिनेन्ट या इम्पोर्टेन्ट भन्दाखेरि इन्डक्सनबाट सुरु गर्नु होला, इन्डक्सन मेसिन, त्यसपछि डिसी, त्यसपछि सिङ्क्रोनस, अनि बल्ल त्यसपछि म्याग्नेटिक मेटेरियल। यस्तो अर्डर छ यसमा इम्पोर्टेन्ट। प्रिभियस इयर सोधेकै आधारमा म भनिरहेको छु, किनकि सबैभन्दा धेरै इन्डक्सनबाट सोधिएको क्वेसनहरू छ भने सबसे कम त्यो म्याग्नेटिक सर्किटहरूबाट सोधिएको छ। तैपनि म्याग्नेटिक सर्किटबाट तपाईँको कतै 2 मार्कमा एट्याच गरेर क्वेसनहरू आउँछ। अब ट्रान्सफर्मरमा अब हामीले के पढ्नुपर्छ भने इक्विभ्यालेन्ट सर्किटहरू, लसेस इफिसियन्सी सबैमा कमन हुन्छ, त्यो लसेस इफिसियन्सी त हामीले जान्नु पर्ने हुन्छ। त्यसै गरी रेगुलेसन, अब grounding of transformer, connection, parallel operation, overloading capacity, त्यसपछि टेम्परेचर राइज, अटो ट्रान्सफर्मर, अनि त्यसपछि इन्स्ट्रुमेन्ट ट्रान्सफर्मर, सिटिपिटीको कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। अब सिटिपिटीमा एकैचोटि हामी डायग्रामै बनाएर तिनीहरूको नो लोड फुल लोडको डायग्राम जुन हुन्छ नि, त्यो डायग्रामैतिर नजानु पर्ला, जस्ट जाने मात्रै भयो। जबकि ट्रान्सफर्मर बनाउँदाखेरि हामीले त्यसको के भन्छ फेजर डायग्राम बनाएर एउटा जस्तो लो ल्यागिङ, लिडिङ र जिरो युनिटी पावर फ्याक्टरको डायग्राम बनाएर पनि बुझ्छु। अनि टेस्टिङ अफ ट्रान्सफर्मर छ नि, टेस्टिङमा धेरै नपढेर हामी ओपन सर्किट र सर्ट सर्किट मात्रै पढ्छु है। अर्को अब डिसी मेसिनमा, के के इम्पोर्टेन्ट छ भने डिसी मेसिनको सन्ट र सिरिजको, अनि त्यसपछि तिनीहरूको स्पिड कन्ट्रोल, अनि त्यसपछि तिनीहरूको स्पिड कन्ट्रोल, अनि starter, 3 point starter, 4 point starter हामी पढ्छौँ भने अर्को सिङ्क्रोनस इफिसियन्सी, अघि भने चाहिँ इफिसियन्सी अनि लसेस, रेगुलेसन, योहरू कमन भइ नै हाल्यो, सबैमा हामी हेर्छौँ। सिङ्क्रोनस मेसिनमा हामीले हेर्ने भनेको कन्स्ट्रक्सन, यसमा कन्स्ट्रक्सन पनि एउटा भनौँ न अलिकति अरूभन्दा अलिक फरक भएकोले यसमा कन्स्ट्रक्सनदेखि हामी सुरु गर्छौँ। त्यसपछि starting of the synchronous motor मेसिनमा, मोटरमा कसरी स्टार्ट गरिन्छ, अनि त्यसपछि यसको वर्किङ प्रिन्सिपलहरूतिर हामी हेर्छौँ। अपरेटिङ क्यारेक्टरिस्टिक्स, लसेस त सबैतिर कमन भइ नै हाल्यो। लगभग मोटामोटी जे जति सिलेबस छ हामीले अलरेडी पढिसकेको छु होइन। अब हामी त धेरै डिपमा पढेछौँ, तपाईँको सर्कल डायग्रामसम्म पनि पढिसकेका छौँ इन्डक्सनमा, तर त्यतिको डिप नआउँदा ट्रान्सफर्मरमा पनि हामी कति स्कट कनेक्सन, भी डेल्टा, त्यसपछि त्यो स्टार डेल्टा, डेल्टा स्टार, अरू दुनियाँ कुराहरू हामी पढेका छौँ ट्रान्सफर्मरमा। त्यति पढ्नुपर्ने जुन जुन बेसिक कुराहरू थियो त्यति मात्रै हामीले यहाँ बुझेर अनि त्यही अनुसार नोट बनाउँदा हुन्छ। इन्डक्सन मेसिनमा तपाईँको थोरै छ, तर योबाट धेरैचोटि सोधिएको छ। इन्डक्सन मेसिनमा वर्किङ प्रिन्सिपल, अनि त्यसपछि इन्डक्सन मेसिनको ऊ भने छैन, यहाँ कन्स्ट्रक्सन भने छैन, कन्स्ट्रक्सन पनि पढ्छु, वर्किङ प्रिन्सिपल पनि पढ्छु। त्यसपछि यसको तिनवटा मोड हुन्छ, मोटरिङ, जेनेरेटिङ, अनि अर्को एकैछिन, मोटरिङ, जेनेरेटिङ, अनि त्यसपछि ब्रेकिङ, जेनेरेटिङ, मोटरिङ र ब्रेकिङ मोड हुन्छ। तिनवटा मोड हामी हेर्छौँ। अब जसमा स्लिपको भ्यालु Generally 0 less than 0 greater than 0 is equal to 0 to 1 भन्ने त्यो अनुसार हामी क्लासिफाई गर्छौँ। त्यसै गरी यसको लसेस इफिसियन्सी, अब इन्डक्सन मेसिनको एउटा इफिसियन्सीको पनि पार्ट चाहिँ एकचोटि ट्याक्कै यहीँ सोधिदिएको थियो। अब सिङ्क्रोनस मेसिन सरी इन्डक्सन मेसिन पढ्दाखेरि हामी इफिसियन्सीमाथि अलिकति कम फोकस गर्छौँ। हार्डली नै हामी सिङ्क्रोनस मेसिनको इफिसियन्सी पहिला पनि पढेको होला, हुन त सिलेबसमा छ होला पहिला पनि, तर धेरै कम इम्पोर्टेन्ट भएर हामी यसको इफिसियन्सीतिर कम जान्थे होइन। तर यहाँ एकचोटि 2078 कि 77तिरको इक्जाममा ट्याक्कै यसकै इफिसियन्सीकै बारेमा क्वेसन सोधेर रहेछ। अर्को इक्विभ्यालेन्ट सर्किट डायग्राम, यो ट्रान्सफर्मर जस्तै हुन्छ। अनि त्यसपछि स्टार्टरहरू, अनि स्टार्टरमा पनि योबाट धेरैचोटि क्वेसन सोधिएको हो, फिफ्थमा पनि सेभेन्थमा पनि। त्यसपछि speed control and motor selection, यति कुराहरू हामी पढ्छौँ। अब यति कुरा पढ्दाखेरि क्वेसन कस्तो आउँछ त भन्ने म केही क्वेसनको मोडलहरू म यसमै समावेश गरेको छु। म यहाँ हुन त अब फेरि each and every question discuss गर्दा टाइमै जाला, तर जे होस् एकचोटि हेरौँ कस्तो खाले क्वेसन छ। किनकि क्वेसन किन पढाउनुभन्दा पहिला या सिलेबस सुरु गर्नुभन्दा पहिला मैले राख्छु भने अब त्यो टपिकमा जाँदाखेरि ए यस्तो यस्तो क्वेसन आउँछ अनि त्यो क्वेसन अनुसार यो लेख्ने भन्ने डिस्कस पनि त्यहीँ गर्दा अलि राम्रो हुन्छ। अनि भनौँ न एउटा अब्जेक्टिभ दिन्छ क्या क्वेसनले कि हामी यो किन पढ्छौँ, यो सिलेबस या कुनै टपिक हामी किन पढिरहेको छौँ। अब त्यो पहिले यो यतिको क्वेसन हामीसँग भइसकेपछि यसको क्वेसनको त्यो एन्सर हो भन्ने कुरा अलिक त्यो भएर हामीले अलिक पढ्नतिर ध्यान जान्छ। या भनौँ न कि कतिको साथीहरू कस्तो हुन्छ भने म फिफ्थ लेभलमा पहिले पनि पढाउँदा सेभेन्थ लेभलमा पढाउँदा यसको फिफ्थ लेभलमा बढी आउँछ कुरा कि क्वेसन कसरी सोध्छ अनि एन्सर कसरी लेख्ने त्योतिर फोकस गर्नुपर्ने हुन्छ। त्यो भएर मैले पहिले नै क्वेसन राखिदिएको छु। अब हुन त यो नै नआउला होइन, मैले एउटा मोडल के कस्तो सोध्न सक्छ 10 मार्कमा भनेर राखेको छु। 10वटा क्वेसन छ यहाँ, अनि 5 मार्क्समा पनि तपाईँको 5 मार्कमा सोध्ने क्वेसन पनि 10वटा राखेको छु। त्यसमा अब बेसिक क्वेसन म्याग्नेटिक सर्किटबाट के सोध्न सक्छ भने म्याग्नेटिक फ्लक्स भनेको के हो, फ्लक्स लिङ्केज एन फाइ त्योलाई कसरी डिफाइन गर्न सक्नुहुन्छ, त्यसपछि inductance in magnetic circuit N phi is equal to LI त्यो कुराहरू भयो। त्यसपछि explain how energy storage in magnetic field half LI square भन्ने कुराहरू प्रुभ गर्नुपर्ने हुन्छ। त्यसपछि discuss the role of magnetic material and their properties in improving the efficiency of magnetic circuit. अब म्याग्नेटिक सर्किटको इफिसियन्सी बढाउनको लागि हामीले म्याग्नेटिक मेटेरियल र प्रोपर्टीमा के कस्तो भनौँ न role of magnetic material and their property improving the efficiency of magnetic field. अब कस्तो खाले खासमा के भनिरहेको छ भने म्यु आरको भ्यालु बढी भएको मेटेरियल सिलेक्सन गरेर अनि त्यसपछि अर्को एउटा ऊ हुन्छ सेचुरेसनको कुराहरू ध्यान राखेर हामी इफिसियन्सी बढाउन सक्छौँ। यो कुराहरू डिटेलमा 10 मार्कमा सोध्यो भने लगभग 1 देखि 1.5 पेज जाने गरी लेख्न सक्नुपर्ने हुन्छ हामीले। अब जानेको भरमा फेरि म धेरै यसमा एकदम मजाले सबै कुरा जानेछु भने 3 पेज पनि लेख्नु भएन है। टक्क 1 देखि 1.5 पेज बढीमा लेख्ने हो भने डेढ पेज जति जानु, 1.5 पेज, अनि नत्र फिगर छ भने 2 पेजसम्म जाँदा पनि भयो। फिगर छैन भने मात्र लेख्नुपर्ने छ भने पोइन्ट वाइज लेख्नु एकदम बेस्ट हुन्छ। अनि 1 पेज अनि सकाएर हाफ पेज, 1.5 पेजदेखि 2 पेजसम्म जानु होला है। त्योभन्दा बढी मलाई लाग्दैन जानुपर्ने हुन्छ यदि हामी पोइन्ट टु the point नै एन्सर लेखियो भने। प्याराग्राफमा लेख्दाखेरि अलि बढी लाग्ला, तर टु the point हामी मात्रै बुलेटमा लेखिरहेको छु भने 1.5देखि 2 पेजमा 10 मार्क्सको अटाउँछ। ल, त्यसै गरी ट्रान्सफर्मरको इफिसियन्सी एन्ड लसेसमा के क्वेसन कस्तो आउन सक्छ भने equivalent circuit of the transformer and explain how core and copper losses affect the transformer efficiency. अब इक्विभ्यालेन्ट सर्किट डायग्राम एउटा हुन्छ, कस्तो हुन्छ भने म अलि अहिले नै बुझाइरहेको छु। जस्तो प्राइमेरीतिरको जुन प्यारामिटरहरू हुन्छ हामी सेकेन्डरीतिर रेफर गरिदिन्छौँ, डिभाइड बाई एन स्क्वायर या मल्टिप्लाइड बाई एन स्क्वायर गरेर सेकेन्डरीतिरको फेरि प्राइमेरीतिर रेफर गर्छु। अनि त्यसरी तपाईँको नो लोड जुन कम्पोनेन्ट हुन्छ are not x not, त्यसलाई हामी एकदम प्राइमेरीतिर ल्याएर या बिचमा हुन्छ जेनरली, तर प्राइमेरीतिर ल्याएर राखिदिन्छौँ। अनि त्यसरी हामी एउटा सर्किट डायग्राम ड्र गर्छौँ सिम्प्लिसिटीको लागि, अनि त्यसलाई इक्विभ्यालेन्ट सर्किट डायग्राम भन्न सकिन्छ।
त्यसपछि कपर लसेस र ट्रान्सफर्मरको कपर लसेस र कोर लसेस कसरी इफेक्ट गर्छ भने त्यसको प्रोपोर्सनालिटीसँग रिलेट गराएर हामी भनिदिने हो। इफिसियन्सीको फर्मुला हामीलाई थाहै छ, NX kVA divide by NX kVA plus copper loss plus iron loss। अब त्यसपछि कसरी तपाईँको लसेसहरू बढ्छ भने ट्रान्सफर्मरको इफिसियन्सी के कसो हुन्छ, बढ्छ कि घट्छ भन्ने कुराहरू छ। अनि त्यसलाई प्रोपोर्सनालिटीको साइन दिएर हामी एक्सप्लेन गर्न सक्छौँ। त्यसै गरी discuss the factor affecting the voltage regulation in the transformer and how these impact transformer performance under varying load condition। अब भोल्टेज रेगुलेसनमा के के कुराहरू असर पर्छ, आर हुन सक्यो, एक्स हुन सक्यो। अनि त्यसपछि लोड कन्डिसन यदि भ्यारी भयो भने त्यो कसरी के कसो भनौँ न इम्प्याक्ट पार्छ भन्ने कुराहरू छ। एकचोटि हाम्रो सिलेबस क्लियर भएपछि एकदम छर्लङ्गै भइहाल्छ। तैपनि क्वेसन सुन्दाखेरि कतै सुने सुनेको जस्तो लाग्न सक्छ होला, किनकि हामी सबै या तपाईँ सबै ब्याचलर क्लियर गरेर नै आउनु भएको छ। त्यो भएर कति साथीले यो आफै सेल्फ स्टडी गरेर पनि सकाउनु भयो होला। त्यो साथीहरूले क्वेसन प्र्याक्टिस गर्दा पनि भयो है, आफ्नो नोट यदि एकदम राम्रो छ मेसिनको भने यो गर्दा पनि भयो। अनि एउटा अझै कुरा मैले ऊ सेयर गरेको छु ड्राइभमा, अनि मैले जे जति पढाउँछु या जे जति कन्टेन्टहरू म राखेको छु नि त्यही ड्राइभमै म राखेको छु, डिफ्रेन्ट डिफ्रेन्ट फोल्डर बनाएर। साथीहरू सँगसँगै म नोट यसो दिन्न तपाईँहरूलाई, त्यही ड्राइभबाट नै म मेसिन भन्ने टपिक छ त्यहाँ, त्यही नोट हुन्छ, त्यो नोट थ्रु जानु होला। ल, अर्को डिसीबाट मैले के क्वेसन राखेको छु भने armature reaction and commutation and DC machine। अब यो आर्मेचर रिएक्सन अलिकति सोधिने टपिक पनि हो, अनि थोरै अलि अरूभन्दा नि डिसीमा यो कम्प्लेक्स टपिक पनि हो। Discuss the armature reaction in DC generator and motor. How does armature reaction affect commutation? Explain the method used to mitigate the armature reaction such as compensating winding and interpole। अब धेरै मेथडहरू छ, कम्पनसेटिङ वाइन्डिङ, त्यसपछि इन्टरपोलहरू, त्यसपछि अलिकति बिचमा एयर ग्याप बढाइदिने भन्ने कुरा, अनि लिडिङ पोल ट्रेलिङ पोलको कुराहरू हुन्छ। एक ठाउँमा तपाईँको फ्लक्स डेन्सिटी धेरै हुन्छ, अर्को ठाउँमा फ्लक्स डेन्सिटी कम भइहाल्छ। धेरै भएको ठाउँमा तपाईँको लसेसहरू बढ्छ भने कम भएको ठाउँमा मजाले त्यसको के भन्छ म्याग्नेटिक फ्लक्स डेन्सिटी मजाले युटिलाइज नै हुन सक्दैन भोल्टेज बिल्डअप हुनको लागि भन्ने कुराहरू छ। त्यो एक्सप्लेन गर्नु छ। अनि त्यसपछि कसरी घटाउन सकिन्छ, पहिला इम्प्याक्ट के पार्छ भन्ने कुरा हामीले थाहा भएपछि कसरी घटाउन सकिन्छ भन्ने पनि अलरेडी दुईवटा टपिक यहाँ भनेको छ, त्यो टपिक तपाईँले अलिकति इलाबोरेट गरेर लेख्ने। त्यसै गरी सिङ्क्रोनस मेसिन एक्जाइटेसन सिस्टमको यसो क्वेसन राखेको छु। त्यसपछि हन्टिङ इन सिङ्क्रोनस मेसिन, अब हन्टिङ भनेको के हो हामी पढ्दाखेरि थाहा हुन्छ हामीलाई, एकैचोटि सडनली लोड बढायो घटायो भने के गर्छ, रोटर स्विङ गर्न थाल्छ, अनि त्यसलाई रोटर आफ्नो पोजिसन हन्ट गर्छ एउटा, म कहाँ बस्ने हो भनेर, अनि त्यसलाई कसरी आउट गर्न सकिन्छ ड्याम्पिङ वाइन्डिङ लगाएर। त्यसपछि induction motor working principle and characteristics, यसको क्वेसन अलिकति म हेर्छु। Explain the working principle of induction motor होइन। अनि वर्किङ प्रिन्सिपल के छ भने rotating magnetic field, rotating magnetic फिल्डले एउटा अझै के भन्छ इएमएफ इन्ड्युस गर्छ रोटर बारमा, रोटर बारमा इएमएफले गर्दा फेरि एउटा अझै म्याग्नेटिक फिल्ड आउँछ, दुईवटा म्याग्नेटिक फिल्ड इन्ट्र्याक्ट गर्छ, अनि त्यसपछि एउटा ट्विस्ट फोर्स जेनेरेट हुन्छ रोटरहरूमा, अनि त्यसले गर्दा रोटरलाई टर्न गराउँछ। यसरी तपाईँको वर्किङ प्रिन्सिपल हो। त्यसै गरी define the equivalent circuit of the circuit and explain the losses in induction motor। अब यसको इक्विभ्यालेन्ट सर्किट ट्रान्सफर्मर जस्तै हो, फरक के छ भने ट्रान्सफर्मर मात्र इलेक्ट्रिकल लोड हुन्छ, यसमा मेकानिकल लोड हुन्छ। मेकानिकल लोडलाई एसएक्सले डिनोट गर्छौँ हामीहरू, त्यो हामी पढ्दाखेरि हेरौँला। त्यसपछि discuss the condition under which motor operate in motoring and generating modes and explain the factor affecting its efficiency। अब कति बेला ब्रेकिङ मोडमा, मोटरिङ मोडमा अपरेट हुन्छ, कति बेला जेनेरेटिङ मोडमा भन्ने, स्लिपको भ्यालु नेगेटिभ छ भने जेनेरेटिङमा, 0देखि 1 छ भने मोटरिङमा। त्यसपछि इफिसियन्सी के कुराले असर गर्छ भने स्लिपले, मुख्यतः स्लिपले यसको इफिसियन्सीलाई असर पार्छ। त्यो कसरी असर पार्छ भने हामी हेरौँला है। अनि त्यसपछि यो एकदम इन्डक्सन मेसिनको यो फिफ्थमा पनि सेभेन्थमा पनि लगभग धेरैचोटि सोधिएको क्वेसन मलाई त्यही लाग्छ।
स्लिप क्यारेक्टरिस्टिक्स भनौँ या त्यसलाई मोटरिङ र जेनेरेटिङ रिजन भनौँ, मोटरिङ मोड या जेनेरेटिङ मोड दुवै लगभग लगभग उस्तै हो। दुवैको को लेख्नुपर्ने कुरा फिगर डायग्राम सब लगभग एउटै हो। कि त स्लिप क्यारेक्टरिस्टिक्स भनोस् या जेनेरेटिङ मोटरिङ मोड भनोस् है। त्यसपछि speed control of induction motor, यसमा एउटा ऊ बनाएको छु स्याड रोटर स्ट्याटर। स्याड भनेको एस भनेको स्टार डेल्टा, ए भनेको अटो ट्रान्सफर्मर, अनि त्यसपछि डी भनेको डल स्टार्टर। सरी, यो स्पिड कन्ट्रोलको कुरा छ, म स्टार्टरको कुरा गरिरहेको थिएँ। अनि यसमा स्पिड कन्ट्रोल कुन कुन मेथडले गर्न सकिन्छ भने अब एनएस जे जे कुरामा भ्यारी गर्छ त्यसलाई घटाएर त्यो प्यारामिटरलाई बढाएर हामी गर्न सक्छौँ। जस्तो एनएस तपाईँको फ्रिक्वेन्सीमा पोलमा असर गर्छ भने भी बाई एफको रेसियो घटाएर बढाएर हामी स्पिड कन्ट्रोल गर्न सक्छौँ। त्यसै गरी पोलको एउटा पोलमा पनि दुई तिन टाइपको छ, त्यो पोल भ्यारी गराएर पनि हामीले स्पिड कन्ट्रोल गर्न सक्छौँ। त्यसै गरी भोल्टेज चाहिँ इनपुट गरिरहेको छ त्यो घटाएर बढाएर पनि हामी गर्न सक्छौँ, भी बाई एफ कन्ट्रोल छ। अर्को रोटरको रेजिस्टेन्सहरू कन्ट्रोल गरेर हामी यसको स्पिड कन्ट्रोल गर्न सक्छौँ भन्ने मेथड के कति छ त्यो राइट डाउन गर्न भने। अनि त्यसपछि Including voltage control, frequency control, केही कुरा तोकेर भनेको छ त्यसलाई एक्सप्लेन गर्नको लागि। त्यसपछि explain the advantage limitation of each method. अब सबैको आफ्नो एडभान्टेज छ, लिमिटेसन छ। कसैमा तपाईँको लसेस बढी हुन्छ, कसैमा करेन्ट बढी फ्लो हुन्छ, अनि त्यो कुराहरू पनि राइट डाउन गर्नुपर्ने हुन्छ है। एकदम बेसिक बेसिक क्वेसन छ। यस्तै क्वेसन तपाईँ एक्सपेक्ट गर्नु एक्जाममा, एकदम डिटेलमा पनि आउँदैन, किनकि अहिले कस्तो छ भने हाम्रो परिवेश धेरै अहिले तपाईँ न्युज उता एउटा इलेक्ट्रिकल ब्याकग्राउन्डकै एउटा एक्जाम थियो प्राध्यापकको साथ, अनि त्यसमा कति 13-14वटा सिट थियो, तर सबै खाली भयो, एउटा मात्र सायद सिलेक्ट भएको छ। त्यो भएर अहिले लगभग लगभग कस्तो एप्रोच छ भने म एउटा कुरा तपाईँले भन्छु, इन्डिया र नेपालमा कस्तो मार्किङ सिस्टम छ भने, म इन्डियाबाट पढाएको छु, बेङ्गलोरबाट, अनि हामीले त्यहाँ एउटा 10 मार्कको क्वेसन छ, लगभग लगभग सबै लेखियो भने 10 बाई 10 दिन्छ, रिटेनमै छ, न्युमेरिकल छैन। तर नेपालमा अलिक कस्तो छ भने मैले बुझेसम्म, म गलत पनि हुन सक्छु, फेरि म भन्छु, 10 मार्कको क्वेसन छ भने त तपाईँ लेख्नुहुन्छ भने एकदम तपाईँले जानेसम्म म त के भन्छु भने बुकबाटै कपी गरेर लेख्नुहोस् भने त्यसलाई 10 दिँदैन कि, खै किन होला, 6 7 8 या बढीमा 9 देला, तर 10 नदेला कि, त्यस्तो छ। अब त्यो भएर अहिले त्यो त्यहाँ जब मार्किङ कन्ट्रोल भइरहेछ नि, अनि क्वेसन अलिकति सर्फेसियल आउँछ, धेरै डिप आउँदैन, तर कन्सेप्टसँग रिलेटेड क्वेसन आउँछ। त्यो भएर भन्छु कन्सेप्ट बिल्डअप गर्नु होला, पुरानो क्वेसन पेपरहरू पनि हेर्नु। डाइरेक्ट ल यो यसको डेफिनेसन दिनु चाहे यो डेराइभ गर्नुभन्दा नि एउटा क्वेसन सोध्छ जसको कज त्यसको डेफिनेसन हुनसक्छ या डेरिभेसन हुनसक्छ है, त्यस्तो खाले क्वेसन आउँछ। इन्डाइरेक्टली वेमा सोध्छ, आउट अफ सिलेबस सोध्दैन, विदिन सिलेबस सोध्छ, सिलेबसको टपिक त्यसको बिहाइन्ड the reason हुनसक्छ। तर लगभग लगभग 50% जति क्वेसनहरू तपाईँ डाइरेक्ट सिलेबसमै भएकै कुराहरू राख्दैन त्यहाँ। म पछि पछि त्यस्तो क्वेसनहरू पनि राख्छु, त्यस्तो क्वेसनहरू पनि डिस्कस गर्नेछु है। ल, यस्तो खाले क्वेसनहरू आउन सक्यो। म सबै डिस्कस गर्दाखेरि कतै टाइम बितेला हाम्रो। 5 मार्कको क्वेसनहरूमा पनि मैले राखेको छु, त्यो सबै क्वेसनहरू तपाईँ हेर्नु। अनि जसरी जसरी हाम्रो सिलेबस अघि बढ्दै जान्छ त्यसरी त्यसरी तपाईँले के गर्नु होला भने क्वेसनलाई सोल्भ गर्नु होला। अनि सकेसम्म आफै चेक गर्नुहुन्छ भने त्यो पनि राम्रो, नत्र तपाईँले लाग्यो के कस्तो म लेखिरहेको छु छैन भनेर मलाई पठाउँदा पनि हुन्छ, म हेरेर तपाईँलाई फिडब्याक दिन्छु है। ल, केही छ र यो कुरामा, यो यतिको टपिकमा सोध्नुपर्ने?
सर, यो हामीले लोड सेयरिङ प्रिन्सिपल छ नि सर ट्रान्सफर्मरको,
हजुर हजुर हजुर।
हाम्रो यो ट्रान्सफर्मरको लोड सेयरिङ प्रिन्सिपल छ नि सर, यो पनि हेर्छु म।
लोड सेयरिङ,
हजुर हजुर, यो इक्वल रेसियो।
लोड सेयरिङ त प्यारल अपरेसनमै आउँछ। म लगभग त्यसमा दुई तिनवटा कुरा छ। एउटा यी भनौँ न, टर्न रेसियो फरक पऱ्यो भने के हुन्छ, टर्न रेसियो सेम छ भने लोड सेयरिङ कसरी गर्छ, टर्न रेसियो डिफ्रेन्ट भयो भने के के कुरामा लोड सेयरिङ फरक पार्छ, डिपेन्ड गर्छ भन्ने कुराहरू छ। त्यो म भनौँ न त्यो दुई तिनवटा प्यारल अपरेसन सँगसँगै एक दुईवटा डेरिभेसन छ, अलि इजी खाले नै छ त्यो, त्यस्तो हार्ड पनि छैन, त्यो पढ्ने बेलामै पढौँला।
हजुर।
सर, जस्तो अब त्यो इक्वल टर्न रेसियो हुँदा त सजिलै भयो, त्यो अनइक्वल टर्न रेसियो हुन्छ नि सर, हो त्यो चाहिँ एकचोटि भनिदिनु भयो।
टर्न रेसियो
अनइक्वल टर्न रेसियो हुँदा, अनइक्वल भोल्टेज रेसियो हुँदा कि
त्यो यसो छ, अब त्यो पढ्ने बेलामा हामी त्यति बेला नि पढाउँला, त्यो म राख्न राखेको छु सिलेबसमा या भनौँ मैले पढाउने टपिकमा, त्यो त्यति बेला नि म सुरुबाट सुरु गर्छु।
त्यो सोधे पनि छ,
अनि त्यसपछि
पहिला पहिला सोधे पनि छ क्या अनइक्वल भोल्टेज रेसियोको।
सोधेको छ त्यो। यसो छ, टर्न रेसियो सेम छ भने त्यो टर्न रेसियो र साथ एउटा इम्पिडेन्स सेम छ भने त्यसले ट्रान्सफर्मरले आफ्नो प्रोपोर्सनमा लोड सेयर गर्छ।
हो त्यो
जस्तो 100 केभिए छ, अर्को 50 केभिए छ भने 100 केभिएले 50 केभिए दिन्छ। हाफ लोडमा अपरेट गर्नुहुन्छ भने 75 केभिए तपाईँको चल्ने भयो। 75 भनेको 100बाट मात्रै 75 आउँदैन, 100बाट 50 आउँछ, अर्को 50बाट 25 आउँछ भने हाफ लोडमा चल्छ। तर टर्न रेसियो फरक पऱ्यो भने त्यहाँ लोड सेयरिङमा फरक पर्छ क्या, त्यो कसरी फरक पर्छ पर्दैन डेरिभेसन पनि छ, ट्रान्सफर्मर पढ्ने बेलामै हामी डिटेल पढाउँला है।
हजुर, हुन्छ सर, हुन्छ।
ल अहिले बल्ल हामी सिलेबस डिस्कस गरिरहेको छौँ है।
हस् हस् हस्, ठिकै छ सर।
ल यो लगभग लगभग 10 देखि 12वटा क्लास लाग्छ मेसिनको लागि है, नआत्तिनु होला। अनि लगभग लगभग भएभरिको एक दुईवटा टपिक बिचमा मिस जाला, त्यो म पछि कभर गर्छु। अनि त्यसपछि म अब सुरु गरेँ है मेसिनको कहाँबाट सुरु गरेँ भने म सुरुबाटै सुरु गरेँ, मेटेरियलबाट पनि सुरु गरेँ। म भन्न मात्रै भनेको छु कि इन्डक्सन मोटर इम्पोर्टेन्ट हो यसको, तर म अब पढाउने भनेको सबै सकाउने नै हो भने म एकदम बेसिकबाट सुरु गरेँ। ल अब यसमा कस्तो छ भने मैले कस्तो कस्तो खाले नोट राखेको छु भने त्यही बानी म जसो भन्छु त्यसरी नै मेरो पनि आफ्नो बानी थियो। कस्तो बानी थियो भने 4-5 ठाउँबाट पढ्ने हेर्ने, जहाँको मलाई एकदम सजिलो लाग्यो होइन, अनि त्यहीँको नोट बनाएर राख्ने। त्यो भएर कस्तो भएको छ भने मैले दिएको नोट या भनौँ न मैले यस्तो यहाँ म्यानेज गरेको नोट, अब कुनै नोट ह्यान्ड रिटन छ, कुनै नोट टाइप गरेको छ, कुनै नोट बुकको थोरै स्क्यान भएको छ। अनि त्यो भएर तपाईँहरू अप्ठ्यारो नमान्नु होला, नोट हेरेर कन्टेन्ट हेर्नुहोस्, बुझ्नुहोस्, अनि यसलाई झन् राम्रोसँग आफ्नो नोट बनाउनुहोस्, अनि यसलाई भनौँ न एउटा सपोर्ट या ब्याकअपकै रूपमा प्रयोग गर्नु होला है। अनि यो हेरेर पनि या यो ठिक पनि लाग्यो भने तै पनि आफ्नै वर्डमा आफ्नै ल्याङ्ग्वेजमा नोट प्रिपेयर गर्दै जानु होला है। ल अब मेटेरियलबाट सुरु गरेँ सबभन्दा पहिला। अब बेसिक म कन्डक्टिङ मेटेरियलैबाट सुरु गरेँ। अब कन्डक्टिङ मेटेरियल भन्नाले हामी कस्तो खालको मेटेरियल कन्डक्टिङ मेटेरियल भन्छु भने जो अफकोर्स तपाईँको हाई कन्डक्टिभिटी जसको हुनु पर्यो। हाई कन्डक्टिभिटीमा जेनरली चारवटा मेटेरियलहरू हामी राख्छौँ, जसमा कपर, अल्मुनियम, सिल्भर, गोल्ड। सबभन्दा बढी कन्डक्टिभिटी भएको यसलाई एरेन्ज गर्नुपर्ने हो भने गोल्ड, सिल्भर, कपर, अल्मुनियम। अनि त्यसपछि अब त्यसपछि तपाईँको कन्डक्टिङ मेटेरियलमा एउटा कन्डक्टिङ मेटेरियल भयो, अर्को हाई रेजिस्टिभ मेटेरियल। अब हाई रेजिस्टिभ मेटेरियलमा के हुन्छ भने एलोयहरू हुने भयो। एलोय भनेको हामीले मेटलको एउटा जनरल प्योर मेटलको एउटा एटमहरूको एउटा प्रिडिफाइन्ड प्याटर्नहरू हुन्छ भनौँ, त्यसलाई अरू मेटलले मिक्स गर्नुभयो भने त्यसको प्याटर्न चाहिँ डिस्टर्ब हुन्छ, अनि एउटाको इलेक्ट्रोन अर्कोको एटममा ठोकिन्छ, त्यो भएर त्यसले हिट जेनेरेट गर्छ र इलेक्ट्रोन फ्लोलाई पनि डिस्टर्ब गर्छ। त्यो भएर हाई रेजिस्टिभ मेटेरियलहरू जनरली अलोय भनेर हामी बुझ्छौँ, या अलोयले भनौँ high material high resistance offer गर्छ। यो जनरली हामी हाई रेजिस्टिभ मेटेरियल कहाँ युज गर्छौँ भने तपाईँको जहाँ हिटको एप्लिकेसन चाहिएको छ हामी त्यहाँ युज गर्छौँ। आइरनको जुन तलको पिर हुन्छ त्यसलाई प्रोपर्टिज के छ भने सरी सबभन्दा पहिला यो भनेको प्रोपर्टिज अफ कन्डक्टिङ मेटेरियल। हामीले कन्डक्टिङ मेटेरियलमा के खोज्छु त भन्ने कुरा हो कि कस्तो खालको मेटेरियललाई कन्डक्टिङ मेटेरियल भन्ने त, या कन्डक्टिभ मेटेरियल भन्दाखेरि आइडियली कस्तो हुनु पर्यो भने लेस टेम्परेचर कोइफिसिएन्ट हुनु पर्यो। टेम्परेचर कोइफिसिएन्ट भन्नाले तपाईँको टेम्परेचर बढ्दाखेरि रेजिस्टेन्स थोरै बढ्नु पर्यो। जस्तो अब किन त्यस्तो हामीलाई चाहियो भने अफकोर्स करेन्ट त्यहाँबाट पास हुन्छ भने थोरै न थोरै रेजिस्टेन्स त हुन्छ, I square are losses हुन्छ, त्यो भएर हिट त हुन्छन्। कुनै पनि मेसिन चल्दाखेरि त्यो हिट हुन्छ। अब हिट भइसकेपछि अझै टेम्परेचर बढिसकेपछि रेजिस्टेन्स बढ्यो भने फेरि त्यसले के गर्छ, फर्दर लस गराउँछ। अनि फर्दर लस गराइसकेपछि यो ब्याट्रीमा भएको इन्टर्नल रेजिस्टेन्सको कारण हुने लस जस्तै मेसिनले एक्ट गर्न थाल्छ, इन्टर्नल रेजिस्टेन्स बढ्छ है। त्यो भएर सकेसम्म त नहोस् होइन, टेम्परेचर बढ्दाखेरि रेजिस्टेन्स फरकै नपरोस्, तर परोस् भने पनि थोरै परोस् र पोजिटिभ टेम्परेचर कोएफिसिएन्ट जेनरली हामी खोज्छौँ, किनकि नेगेटिभ टेम्परेचर तपाईँको नन मेटलमा हुन जान्छ। अनि त्यसपछि गुड अर्को एडेक्वेट मेकानिकल स्ट्रेन्थ चाहियो। अनि त्यसपछि अप्सन छ ब्रिटलनेस। अब ब्रिटलनेस भनेको एकैचोटि भनौँ न अलिकति फोर्स लाए बित्तिकै चुडिने, सिसा जस्तो मेटेरियल भनौँ न, कि अलिकति फोर्स पर्न साथ दुई टुक्रा हुने, त्यस्तो चाहिएन। किनकि हामीलाई कन्डक्टिभ मेटेरियलमा दुईवटा कुरा हुनु पर्यो। एक त तपाईँको सिट बनाउन सक्नु पर्यो, के भन्छ एउटा ड्रएबिलिटी र एउटा अझै ट्याक्कै के टर्म छ भने त्यसलाई पातलो सिट पनि बनाउन सक्नु पर्यो अनि पातलो वायर पनि बनाउन सक्नु पर्यो हामीले कि। अनि त्यसपछि यदि हामी वायर बनाउने क्रममा ब्रिटलनेस यसको धेरै भयो भने के हुन्छ, चुड्छ। त्यही भएर हामीले उसमा यसलाई एलोय बनाउँदाखेरि या एलोय बनाउँदाखेरि स्ट्रेन्थ बढाउने क्रममा समथिङ कतिसम्म मिक्स गर्ने हो त्यसलाई लिमिट गर्छु, किनकि के को म इक्जाम्पल दिइरहेको थिएँ, ट्रान्सफर्मरको कोर हो। ट्रान्सफर्मरको कोरलाई हार्ड म्याग्नेटिक मेटेरियल बनाउनको लागि हामी के गर्छौँ भने सिलिकन होइन, सिलिकन एड गर्छु। अब सिलिकनको लिमिट 4% भन्दा बढी राख्दैन, किनकि ब्रिटलनेस बढ्छ हो। अनि अर्को के छ भने रोलेबिलिटी एन्ड ड्रवेबिलिटी हुनु पर्यो। रोल गरेर यसलाई पातलो सिट या भनौँ न पातलो स्ट्रक्चर बनाउन सक्नु पर्यो। ड्रवेबिलिटी भनेको तानेर यसलाई रौँ जतिको बनाउन सक्नु बन्न सक्ने भयो भने त्यो राम्रो प्रोपर्टिज मानिन्छ। किनकि हामीले अब तार कपरको तार युज गर्छौँ भने त्यो त एकदम पातलो भइसकेपछि झन् हामीलाई युजफुल हुन्छ। जस्तो
सर
इनर्जी कुरा गरौँ। हजुर,
जस्तो हाम्रो यो ट्रान्सफर्मरको कोर चाहिँ सफ्ट म्याग्नेटिक मटेरियलबाट बनाएको हुन्छ कि हार्ड म्याग्नेटिक मटेरियलबाट सर?
ट्रान्सफर्मरको सफ्ट म्याग्नेटिक मेटेरियलबाट। हार्ड भनेको पर्मानेन्ट होइन।
सफ्टबाटै है सर? ए पर्मानेन्ट म्याग्नेटिक। अनि सफ्टलाई नै किन बनाएको त सर खास?
अब त्यसमा हिस्टेरेसिस लस हुन्छ, हिस्टेरेसिस लुपको कुरा हुन्छ।
ए हजुर हजुर।
अब त्यसमा म त्यो बिएच कर्भ पढाउने बेलामा तपाईँको क्वेसनको एक्ज्याक्ट एन्सर के छ भने भनिदिन्छु है।
ल हस्,
जे जति त्यो कर्भको एरिया कम हुँदै जान्छ नि, या कर्भको एरिया सकेसम्म हामीले जिरो बनाउनु पर्ने हुन्छ।
हजुर
जिरो बनाइसकेपछि त्यो डाइपोलको ओरिएन्टेसन लिमिट हुन्छ, अनि त्यसपछि लसेस एकदम जिरो हुन्छ।
हजुर।
तर त्यो पोसिबल छैन। त्यही भएर सकेसम्म हामीले त्यहाँ सिलिकन एड गरेर अनि त्यसलाई सिलिकन एड गरेर सकेसम्म बिएच जुन कर्भ हुन्छ नि त्यसलाई सकेसम्म सानो बनाउने कोसिस गर्छु। अनि त्यो भएर है
सफ्ट म्याग्नेटिक मटेरियल कुरा गर्छ। हस्।
ल अर्को कस्तो प्रोपर्टिज हुनु पर्यो भने वेल्डाबिलिटी र सोल्डरेबिलिटी भनौँ न, सोल्डरेबिलिटी अलाउड हुनु पर्यो। जस्तो हामीले तब मेटल युज गरिरहेको छु या कन्डक्टर युज गरिरहेको छु भने वायरकै कुरा गरौँ, दुईवटा वायर राखिरहेको छु भने जोड्न पनि सक्नु पर्यो हामीले। अनि त्यसपछि अर्को छ तपाईँको एडेक्वेट रेजिस्टेन्स टु करोजन। अब सकेसम्म हामीले के चाहन्छौँ भने एउटा मेटेरियल युज गर्दाखेरि या मेसिनमै कुनै हामी कन्डक्टर राखिरहेको छौँ भने त्यसलाई कोरोजन सकेसम्म कम एफेक्ट गरोस्, धेरै क्षति नपुर्याओस्। त्यो भएर त्यस्तो भयो भने हामीलाई सहज हुन्छ। अनि धन्न हाम्रो कपर र अल्मुनियम त्यो कुरामा एकदम राम्रो मानिन्छ, किनकि कपरले पनि एउटा अक्सिडेसनले एउटा आउटर लेयर डेभलप गरिहाल्छ नि, त्यसले फर्दर कोरोजनलाई लिमिट गर्छ। अनि त्यस्तै तपाईँको ऊ एल्मुनियम पनि छ, त्यसले पनि एउटा पातलो अक्सिडाइज भएर आउटर सर्फेस कभर गर्छ, अनि त्यसले पनि फर्दर कोरोसनलाई लिमिट गर्छ, अनलाइक स्टिल स्ट्रक्चर। अब कन्डक्टिभिटीको क्रम हेर्ने हो भने पहिला पनि म भने सबभन्दा बढी कन्डक्टिभिटी तपाईँको गोल्डको हुन्छ, त्यसपछि सिल्भर, त्यसपछि कपर, त्यसपछि अल्मुनियम।
अब गोल्ड त चाहिँ हामी युज गर्न सक्दिनँ, किनकि गोल्ड धेरै युज गऱ्यो भने अहिले यत्तिकै ट्रान्सफर्मर चोरी भएको केस पनि कतिको सुन्नुभयो होला। धन्न कपर हुन्छ ट्रान्सफर्मरमा, तै पनि यतिको चोरी भइरह भने गोल्ड र सिल्भर युज गरियो भने त झन् त के होला र। अनि त्यस्तो भएर अनि हामी प्राय कपर युज गर्छौँ, अनि त्यसपछि एल्युमिनियम युज गर्छौँ। अब कपर एल्युमिनियममा पनि कसरी चोइस गर्ने हो भने अब एउटा चार्ट होला कपर एल्युमिनियमको। अब कस्तो खाले चाहियो, जस्तो मेसिनको इन्टरनल वाइन्डिङमा हामीलाई कन्डक्टर चाहियो भनौँ न, स्लटहरूमा, मेसिनको स्लटमा वायरिङ गर्नको लागि। अब त्यहाँ हामी सकेसम्म मेसिनको साइज सानो होस् भन्ने हामी चाहन्छौँ। अब त्यहाँ ड्युरेबिलिटी बढी भएको को हो र, कपर हो कि एल्युमिनियम हो भने कपर हो। त्यो भएर कपर हामी युज गर्छौँ। अब एल्युमिनियम कहाँ युज गर्छौँ भने जहाँ पातलो सिट। अब एल्युमिनियमको कस्तो छ भने त्यसले राम्रो ड्युरेबिलिटी अफर गर्दैन। एल्युमिनियमको सिट बनाउन सक्नुहुन्छ, त्यो भनौँ न त्यो फोइलहरू जुन खाना बेरेर आउँछ नि, कतिको ठाउँमा अर्डर गर्नुहुन्छ भने पार्सलमा त्यो खानामा ट्याक्क बेरेर आउँछ त्यो फोइलहरू, अनि त्यसको फोइलसम्म पोसिबल छ, तर त्यसलाई पातलो वायर बनाउन सक्नुहुन्न। पातलो वायर बनाइसकेपछि त्यसको स्ट्रेन्थ, मेकानिकल स्ट्रेन्थ एकदम घट्छ भने त्यस्तो ठाउँमा हामी एल्युमिनियम प्रयोग गर्दिनँ। अब एल्युमिनियम प्रयोग गरेपछि एकदम साइज पनि ठुलो हुन्छ, त्यो पनि हामीले चाहिएन भन्ने कस्तो खाल भन्ने जहाँ मानव अब वायरको कुरा भयो ट्रान्समिसन लाइनमा। अब ट्रान्समिसन लाइनमा त त्यो स्पेस र भल्युमले धेरै लिमिट भनौँ न धेरै कुराहरू लिमिट गर्दैन। त्यहाँ स्पेस त जतिको प्रयोग गरे पनि भयो, भल्युम पनि इस्यु भएन, किनकि ठुलो टावरको स्ट्रक्चर हुन्छ। त्यो भएर हामी त्यो ट्रान्समिसन लाइनमा डिस्ट्रिब्युसनमा एल्युमिनियम प्रयोग गर्न सक्छौँ, तर त्यही कुरा मेसिनमा या ट्रान्सफर्मरको वाइन्डिङमा प्रयोग गर्न सक्दिनँ, किनकि मेसिन र ट्रान्सफर्मरमा स्पेस भन्ने एउटा भनौँ न कन्सटेन्ट नै हुन्छ नि, त्योलाई भोइलेट गर्नु भएन। एउटा पर्टिकुलर साइजको हुनु नै पर्यो मेसिन, धेरै ठुलो साइजको भइहाल्छ भने फेरि ट्रान्सपोर्टेसनमा असर पर्छ है। त्यो भएर हजुर।
सर। जस्तो सर म एउटा क्वेसन गर्छु है हजुरलाई। एउटा चाहिँ जस्तो अब हामी चाहिँ ट्रान्सफर्मरको टेस्ट गर्नु पर्यो होइन सर? ट्रान्सफर्मरको वाइन्डिङमा चाहिँ हाम्रो चाहिँ एलुमिनियम युज भएको छ कि कपर युज भएको छ भनेर हामीले कसरी टेस्ट गरेर थाहा पाउँछौँ सर?
ट्रान्सफर त्यो त रेजिस्टेन्स चेक गर्दा भइहाल्यो नि।
रेजिस्टेन्सबाट रेजिस्टेन्स चेकले मात्रै थाहा हुन्छ सर? अरू कसरी थाहा पाउँछ?
रेजिस्टेन्स चेक गरे।
जस्तो अब हामीले चाहिँ एउटा तपाईँ हामी नै एउटा ट्रान्सफर्मरको टेस्टिङमा गयौँ होइन सर? ट्रान्सफर्मरको टेस्टिङमा गयौँ, त्यो ट्रान्सफर्मरमा चाहिँ को चाहिँ वाइन्डिङ चाहिँ कपर युज भएछ कि एलुमिनियम युज भएछ भनेर हामीले कसरी थाहा पाउन सक्छौँ त्यो चाहिँ?
धेरै कुराहरू छ, म भनिदिइरहेको छु।
हल्का यसको। हजुर सर।
एउटा तपाईँको रेगुलेसनबाट हुन्छ है, रेगुलेसनबाट पनि, किनकि रेगुलेसन भयो, त्यसपछि वेट भयो होइन, अफकोर्स वेट पनि फरक पर्छ।
हजुर सर। हजुर। हजुर। हजुर।
अर्को त्यो रेटेड यतिमा रेटेड छ भने short circuit open circuit test भयो। जस्तो म एउटा तपाईँले इक्जाम्पल दिन्छु, जस्तो मानौँ तपाईँको माइन्डमा यही डाउट आयो कि त्यो स्पेस पनि ठुलो छैन, स्पेस पनि या साइज पनि ठुलो छैन, साइज ठिकै छ होइन, अनि कपरको कम्पेयरमा यदि अल्मुनियम प्रयोग गरे होला भने अल्मुनियम एउटा कुरा के भन्छ कि त्यही रेटिङको राख्नको लागि होइन कपरभन्दा अल्मुनियम 1.5 गुणा बढी प्रयोग गर्नु पर्यो त्यसलाई नै।
हजुर। हजुर। हजुर।
एउटा चार्टै छ, म त्यो बुझाउँछु ल।
ए।
यो हेर्नुहोस्, अब क्रस सेक्सन एरियामा लगभग 1.5 गुणा भइहाल्छ कसको, कपरभन्दा अल्मुनियमको भन्ने त्यो ट्रान्सफर्मरको पर्टिकुलर साइज कि त एकदम 2 गुणा जतिको ठुलो हुनु पर्यो होइन, तर ठुलो भयो छैन भने पक्कै पनि चाहिने भन्दा कम एल्युमिनियम प्रयोग भयो होला। चाहिने भन्दा कम एल्युमिनियम प्रयोग भयो होला भन्ने त्यो के भन्छ रेटेड भन्दा बढी रेजिस्टेन्स होला।
हजुर।
त्यसपछि तपाईँले open circuit short circuit test गरेर हेर्न सक्नुहुन्छ। अब त्यसमा एउटा रेजिस्टेन्स को भ्यालु एउटा फिक्स हुनु पर्यो। त्यहाँ रेगुलेसन यसले यति भनेको छ भने हामी सर्टेन 5%सम्म रेगुलेसन एक्सेप्ट गर्छु भने यदि साइज बढाएको छैन त्यत्तिकै साइजमा तपाईँको अल्मुनियम युज गरेर ट्रान्सफर्मर बनाएको छ भने पक्कै पनि त्यसको रेगुलेसन एकदम बढी हुनै पर्यो है, नत्र साइज पनि त्यसको 100 केभिएको ट्रान्सफर्मरभन्दा कपर युज भएको ट्रान्सफर्मरभन्दा 2 गुणा छ भने त्यहाँ मान्न सकियो भने एउटा साइज फ्याक्टर भयो, अर्को टेस्टिङ फ्याक्टर भयो होइन। यो कुराहरू मध्यनजर गरेर होइन लगभग लगभग फाइन्ड आउट हामी गर्न सक्छौँ।
हजुर।
वेटको कुरा भयो, किनकि अलि थोरै मात्रै फरक हुँदैन कपर र अल्मुनियममा।
हजुर।
तपाईँको कस्ट लगभग लगभग भल्युमको वेटको कुरा भयो भने अल्मुनियमको वेट एकदम आधै हुन्छ कपरभन्दा, जबकि भल्युम तपाईँको 2 गुणा हुन्छ भने यतिको कुराले तपाईँ लगभग लगभग अन्दाज लगाउन सक्नुहुन्छ भित्र कपर युज भएको छ कि अल्मुनियम युज भएको छ।
सर लस पनि भनेपछि ट्रान्सफर्मरको लस पनि धेरै नै हुने भयो सर, एलुमिनियम युज भएको भने।
एकदम धेरै हुने भयो यदि त्यसले भल्युम बढाएको छैन भने, म भनिदिइरहेको छु, भल्युम डबल गरेको छैन भने अफकोर्स कम मेटेरियल युज भयो होला।
हजुर सर। हजुर।
यदि भल्युमै डबल भइहाल्यो भने तपाईँले यत्तिकै थाहा भयो कि कपरभन्दा अल्मुनियम युज भएको छ। त्यति सेम भल्युम छ भने तिनीहरूको वेट र रेगुलेसन या इफिसियन्सीले तपाईँ मजाले पत्ता लगाउन सक्नुहुन्छ
हुन्छ सर।
है। यो तपाईँ एकदम राम्रो क्वेसन गर्नुभयो अनि यो एनइएमा अलि रिलेभेन्ट पनि छ। अब तपाईँलाई
हो सर, यो सोधेको क्वेसन हो सर, 6 लेभलमा सोधेको क्वेसन, 6 लेभलको क्वेसन हो सर।
इतिहास पनि थाहा हो। तपाईँले एनइएमै कार्यरत हुनुहुन्छ?
हजुर सर, म कार्यरतै छु। म फिफ्थमा
ए, कहाँ, कुन ठाउँमा?
कार्यरत छु सर, पाँचौँमा सुपरभाइजरमा।
ए ल, त्यो एकदम रिलिभेन्ट क्वेसन छ, यो एकदम रिलिभेन्ट क्वेसन छ है तपाईँले सोधेको।
हजुर, त्यो क्वेसनको एन्सर मैले खासै भेटेको थिइनँ सर। मैले त्यो क्वेसनको एन्सर।
प्र्याक्टिकली पनि रिलेभेन्ट छ। अब यसमा यत्तिकै भन्न सकिँदैन होइन, तर त्यो जुन हाम्रो अब ऊ नै छ नि, गाइडलाइन छ।
हजुर हजुर
तपाईँले एस्टिमेट गर्ने बेलामा एउटा हाम्रो एनइएको गाइडलाइन छ, त्यहाँ ट्रान्सफर्मरको यो कति हुनु पर्यो, are by x कति हुनु पर्यो, आर कति हुनु पर्यो, एक्स कति हुनु पर्यो, त्यसपछि रेगुलेसन कति हुनु पर्यो, इफिसियन्सी कति हुनु पर्यो भन्ने सबै कुरा छ। त्यो अनुसार टेस्टिङ गरियो भने एकदम मजाले समात्न सकिन्छ त्यहाँ अल्मुनियम प्रयोग भएको छ या कपर प्रयोग भएको छ है।
हजुर
या यत्तिकै तपाईँलाई भल्युमले थाहा पाइहाल्छ, भल्युमले भएन भने वेटले हुन्छ, यो त बेसिक प्यारामिटर भयो। त्यो पनि भएन भने एउटा साधारण test, open circuit short circuit test जब गर्नुहुन्छ नि, त्योबाट त इफिसियन्सी पनि आउँछ, रेगुलेसन पनि आउँछ। यदि अल्मुनियम प्रयोग भएको छ, भल्युम त्यसको बढाएको छैन, सेम भल्युममा अल्मुनियम युज भएको छ भने त्यो पक्कै रेगुलेसन पनि बढ्छ, इफिसियन्सी पनि घट्छ, एकदम फोर स्योर हो है,
हजुर हजुर हजुर, Thank you sir.
फोर स्योर हो।
हस् हस्।
अब 2 गुणा जति हेर्न, भल्युमै 2 गुणा जति हुन्छ भनेको यदि 100 केभिएको ट्रान्सफर्मर 1 क्युबिक मिटर छ, म सरी हाफ क्युबिक मिटर छ भने यसको 1 क्युबिक मिटरको ट्रान्सफर्मर हुनु पर्यो सबै प्यारामिटरहरू मेन्टेन गर्नको लागि। अनि त्यो भएन भने अलिकति पनि भल्युम घटाइयो भने या क्रस सेक्सनल एरिया घट्छ, त्यो घट्यो भने के हुन्छ र? क्रस सेक्सनल घट्यो भने त रेजिस्टेन्स बढ्छ। अब रेजिस्टेन्स बढ्ने बित्तिकै रेगुलेसन घट्छ, इफिसियन्सी घट्छ। अब त्यही म यो चार्टमै आएँ तपाईँको। अब कस्ट कम्पेयर गर्ने हो भने कपर र अल्मुनियमको लगभग आधी पर्छ। क्रस सेक्सनल एरिया कम्पेयर गर्नुभयो भने अल्मुनियमको 1.5 गुणा पर्छ। यो रेजिस्टेन्सलाई के राखेर, रेजिस्टेन्सलाई फिक्स राखेर है, रेजिस्टेन्सलाई फिक्स राख्नुभयो भने क्रस सेक्सनल एरिया लगभग 1.5 गुणा बढी चाहियो भने 10 स्क्वायर एमएमको कपर छ अनि त्यसपछि 16 स्क्वायर एमएमको अल्मुनियम छ भने तिनी दुवैको रेजिस्टेन्स सेम हुन्छ यदि लेन्थ सेम छ भने है। अब डायमिटरमा 1.25 गुणा बढी हुनु पर्यो, अनि त्यसपछि लेन्थ यदि सेम छ भने, अनि भल्युममा लगभग 2 गुणा नै बढी हुनु पर्यो। जस्तो 1 क्युबिक मिटरको कपर छ अनि 1 क्युबिक मिटरको भल्युम, 1 क्युबिक मिटरको अल्मुनियम छ भने एउटाको रेजिस्टेन्स कपरको एक्स हुन्छ भने अल्मुनियमको रेजिस्टेन्स 2x हुन्छ। अब वेटमा लगभग कपर हेभी हुन्छ, कपर डेन्स हुन्छ, अनि कपर लगभग 2 गुणा वेट क्यारी गर्छ अल्मुनियमको सेम भल्युमको लागि है। अब भल्युम भनेको भनौँ न 1 क्युबिक मिटर अल्मुनियम छ, अर्को 1 क्युबिक मिटर कपर छ भने कपरको वेट 2x हुन्छ, जबकि अल्मुनियमको वेट एक्स नै हुन्छ। स्ट्रेन्थमा पनि अल्मुनियमको स्ट्रेन्थ तपाईँको लगभग लगभग आधीभन्दा अलि बढी हुन्छ भने कपरको स्ट्रेन्थ 1 हुन्छ। ल, अब अल्मुनियमको पनि म भनिदिएँ नि, अब वेट र कस्टको आधारमा कहाँ को कता प्रयोग गर्न सक्छ भनेर तपाईँले दिमाग लगाउन सक्नुहुन्छ। अर्को कपर र अल्मुनियम सँगसँगै एउटा अझै कन्डक्टर आउँछ, त्यो भनेको इलेक्ट्रिकल कार्बन। अब कार्बनलाई किन कन्डक्टरमा राखिएको हो भने कार्बनमा के कुरा कपर र अल्मुनियमले पूर्ति गर्दैन जो कुरा कार्बनले पूर्ति गर्छ। अनि किन हामी कार्बन पढिरहेको छौँ, कार्बन ब्रस भन्ने कुरा छ भने अब यो कहाँ युज हुन्छ भने कार्बन कि जहाँ रोटेटिङ इनर्जी छ, इलेक्ट्रिकल इनर्जी, अनि त्यसलाई हामी स्टेसनरी इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्नु छ या रोटेटिङ इलेक्ट्रिकल इनर्जीलाई स्टेसनरी ठाउँमा सप्लाई गर्नु छ अब भन्ने त्यहाँ हामी के युज गर्छौँ भने इलेक्ट्रिकल ब्रसेस युज गर्छौँ। अब ब्रसेसमा के राम्रो कुरा छ भने ल एउटा लेख्न सकिन्छ, ल यो मानव रोटेटिङ बडी हो, अनि यहाँ तपाईँले रोटेटिङ बडी भने अफकोर्स कन्डक्टरलाई यहाँ कपर छ, अनि यो पनि कपर छ भने यो यहाँ स्पार्क आउँछ है, स्पार्क आउँछ चाहे खिन्छ, पछि कन्ट्याक्ट राम्रो कन्ट्याक्ट मेक गर्दैन, त्यो भएर स्पार्किङको समस्या आउँछ। तर कार्बन ब्रसको के राम्रो स्पेसियालिटी हो भने अब यो रोटेटिङ भयो, यहाँ तपाईँले कपरको रोटेटिङ बडी भयो, यहाँ कार्बन ब्रस तपाईँले प्लेस गर्नुहुन्छ भने कार्बन ब्रसले के राम्रो गर्छ भने यो खिन्छ, यो पनि खिन्छ थोरै, तर के हुन्छ भने यो लुब्रिकेसन जस्तो काम गर्छ। अब ट्याक्क कार्बन ब्रस के हो भने बुझ्नको लागि जुन पेन्सिल हामी युज गर्छौँ नि, पेन्सिलभित्रको जुन ग्राफाइट छ नि त्यो यसो हातमा पनि लगाउँदाखेरि कस्तो चिप्लो हुन्छ, हो त्यस्तो खाले कन्ट्याक्ट यसले बिचमा क्रिएट गर्छ। यो दुवै एउटा मेटल र कार्बन ब्रसको बिच खिएर पनि अलिक फ्रिक्सन यसले घटाइदिन्छ, अनि त्यसपछि यहाँ स्पार्किङको समस्या पनि कम आउँछ, कन्ट्याक्ट पनि राम्रो मेक गर्छ। जहाँ स्लिप रिङको कुरा आउँछ नि त्यहाँ यो कार्बन प्रोसेसहरू हामी एल्युमिनियम र कपरभन्दा कम हुने हो। अर्को ग्राफाइटहरू हिट ट्रिटमेन्ट गरेर राखिन्छ किनकि यसले अलिकति यसको कन्डक्टिभिटी चाहिँ बढाउन जान्छ। ल अनि अर्को कुरा कम कन्डक्टरहरू जस्तो अल्मुनियम, कपर यिनीहरूभन्दा टेम्परेचर कोइफिसियन्ट यसको फरक हुन्छ, यसको टेम्परेचर कोइफिसियन्ट नेगेटिभ हुन्छ। भन्नुको मिनिङ टेम्परेचर बढ्यो भने रेजिस्टेन्स घट्छ, एकैचोटि धेरै घट बढाउँदैन, सानो घट बढ हुन्छ, तैपनि टेम्परेचर बढाउँदाखेरि रेजिस्टेन्स घट्छ। यो भयो हाम्रो कन्डक्टिङ मेटेरियलको कुरा, जसमा हामीले कपर, अल्मुनियम र कार्बन ब्रस पढ्यौँ। कपर हामी पढ्यौँ कि कपर एकदम जहाँ साइजको कन्स्ट्रेन्ट छ या जहाँ एकदम रेजिस्टेन्स हाम्रो कम चाहियो भने त्यो ठाउँमा हामी कपर युज गर्छौँ, जस्तो मेसिनको वाइन्डिङ भयो। अर्को तपाईँको अल्मुनियमको कुरा भयो भने जहाँ स्पेसको कुरा त्यति मेटर गर्दैन, कस्टको कुरा धेरै मेटर गर्छ, त्यहाँ हामी अल्मुनियम प्रयोग गर्छौँ। अर्को कार्बन ब्रसको कुरा छ भने कार्बन ब्रस मोटामोटी हामी स्लिप रिङमा युज गर्छौँ भन्ने कुरा बुझियो। अर्को आउँछ म्याग्नेटिक मेटेरियल है। ल अब म्याग्नेटिक मेटेरियलमा हामी के के पढ्छौँ भने यसमा हामीले मुख्यतः म्याग्नेटिक मेटेरियललाई तीन पार्टमा डिभाइड गरेको छौँ या तीनवटा किसिममा, तीनवटा टाइपमा हामी डिभाइड गरेको छौँ। त्यो के के छ भने डायम्याग्नेटिक, पाराम्याग्नेटिक र फेरोम्याग्नेटिक। यो के को आधारमा हामी डिफाइन गरेको छौँ भने बाहिरको म्याग्नेटिक फिल्डको सम्पर्कमा यो मेटेरियलहरू राखियो भने यसमा के कस्तो असर पर्छ, यसको पोलहरू कसरी ओरिएन्ट हुन्छ र सँगसँगै हामी के कुराहरू हेर्छौँ भने जुन म्याग्नेटिक लाइनहरू छ नि त्यो यो मेटेरियलहरूबाट पास हुन्छ भने त्यो अझै डेन्स हुन्छ कि अझै हाइली डेन्स हुन्छ कि लेस डेन्स हुन्छ कि केही असरै पर्दैन यो मेटेरियलमा, त्यो कुराहरू हामी पढ्छौँ है। अब सबभन्दा फर्स्ट टाइप छ यसको डायम्याग्नेटिक मेटेरियल। अब डायम्याग्नेटिक मेटेरियलमा के हुन्छ भने भित्रतिर त्यसको इन्टर्नल स्ट्रक्चरमा डाइपोलहरू अब्सेन्स हुन्छ। अब यो के हो डाइपोल भन्ने एकचोटि म अगाडि बढ्छु, बुझ्नु होला। यो डाइपोल भनेको यसमा इनिसियली प्रेजेन्ट हुँदैन। अब जब म्याग्नेटिक फिल्डको कन्ट्याक्टमा आउँछ या भनौँ न जब एच अप्लाइड हुन्छ भने त्यो कसरी बुझ्न सक्नुहुन्छ भने एच अप्लाइड भनेको के हो कि हामी एउटा एक्सपेरिमेन्ट गरेका थियौँ नि, ट्याक्क यसरी बेरेर अनि यहाँ प्लस माइनस सप्लाई दिन्थ्यौँ, त्यो भएर एउटा म्याग्नेटिक फिल्ड क्रिएट गर्थ्यौँ। हो त्यसरी हामी यहाँ म्याग्नेटिक फिल्ड क्रिएट गरे या भनौँ कि यो मेटेरियल जुन डायम्याग्नेटिक मेटेरियल छ त्यसलाई हामीले के गर्यो भने म्याग्नेटिक फिल्डको कन्ट्याक्टमा ल्याए। अब त्यसपछि यसमा के असर पर्छ त है, जुन बाहिरको magnetic line of forces, magnetic लाइनहरू छ त्यो लाइन यो भित्रबाट पास हुँदाखेरि एकदम बाहिरको कम्पेयरमा यहाँ खाँदिएर जान्छ कि यसमा जुन एयरमा म्याग्नेटिक लाइन अफ फोर्सेस छ त्यो डायम्याग्नेटिक मेटेरियलमा छिरेपछि अझै भनौँ न एक अर्कासँग डिस्टेन्स मेन्टेन गरेर जान्छ कि कसरी फ्लो हुन्छ भन्ने कुरा हामी हेर्छौँ है। अब यसमा इनिसियली डाइपोल प्रेजेन्ट हुँदैन, जब हामी म्याग्नेटिक फिल्ड अप्लाई गर्छौँ त्यसपछि मात्रै डाइपोलहरू प्रेजेन्ट हुन्छ। अनि त्यसपछि एचको कुरा छ, एम भनेको एबिलिटी, एम भनेको म्याग्नेटाइजेसन भयो भने एच तपाईँको M is equal to chi H हुन्छ। काई एच भनेको हामी इलेक्ट्रिक फिल्ड इलेक्ट्रोम्याग्नेटिक फिल्ड जुन हामी अप्लाई गऱ्यौँ त्यो भनेको एचले डिनोट गर्छ भने एमले त्यो इलेक्ट्रिक फिल्ड त्यो म्याग्नेटिक फिल्डले गर्दा म्याग्नेटाइजेसनमा के असर पर्यो भने एमले सो गर्छ। यो दुवै भेक्टर हो। अब एमएच सेम डिरेक्सनमा छ भने काई चाहिँ को भ्यालु पोजिटिभ हुनु पर्यो। अब त्यसपछि यो दुवै सेम डिरेक्सनमा छैन भने काईको भ्यालु नेगेटिभ हुनु पर्यो। अब डाइपोलमा के हुन्छ भने त्यहाँ सरी डायम्याग्नेटिकमा के हुन्छ भने डाइपोल त प्रेजेन्ट हुन्छ, तर जुन डिरेक्सनमा हामी म्याग्नेटिक फिल्ड अप्लाई गरेका छौँ नि त्यसको अपोजिट डिरेक्सनमा चाहिँ डाइपोल को प्रेजेन्स सो गर्छ। अनि त्यो भएर काईको भ्यालु के हुनु पर्यो, नेगेटिभ हुनु पर्यो, अनि 0 1 जतिको हुन्छ। अब एउटा अझै रिलेसन हामीसँग के छ भने mu is equal to chi plus 1 है। अनि त्यो भएर यो माइनस सरी यो यस यो लगभग -0.001 जतिको हुन्छ। अनि म्यु भनेको तपाईँको कति आउँछ भने म्यु आरको भ्यालु लगभग 0.99 आउँछ है। अब बी इन डायम्याग्नेटिक भनेको mu DL mu naught mu R H लेख्छु। अनि त्यसपछि बी एयर भनेको म्यु not H. अनि यो यसको भ्यालु यो समग्रमा भ्यालु कम भएको कारण generally B in diamagnetic moment भनेको magnetic field density within the diamagnetic material is a less than magnetic field in air भन्ने आउँछ। यो म्युको भ्यालु हामीले थाहै छ 1 हुन्छ। अनि डायम्याग्नेटिक मेटेरियलमा जुन म्यु हुन्छ त्यो भनेको काई प्लस 1 यो भनेको 0.99 हुन्छ। त्यो भएर हामी के बुझ्न सक्छौँ भने डायम्याग्नेटिक मेटेरियलमा एयरको कम्पेरिटिभली म्याग्नेटिक लाइनहरू भनौँ न लेस डेन्स हुन्छ। जस्तो यो एउटा मेटेरियल हो, त्यसलाई डायाम्याग्नेटिक मेटेरियल भन्छु। यो बाहिर म्याग्नेटिक लाइनहरू हो अनि त्यो यसमा छिर्दाखेरि पोजिसन यसले सो गर्छ। मोटामोटी भन्नुपर्दा के हो भने यो तपाईँको करेन्ट फ्लो हो होइन। अनि यो एउटा कन्डक्टर म एयरलाई मान्छु, अर्को कन्डक्टर यो डायम्याग्नेटिक मेटेरियललाई मान्छु भने रेजिस्टेन्स डायम्याग्नेटिक मेटेरियलले अलिक बढी सो गर्छ एयरको कम्पेरिजनमा। यदि यो म्याग्नेटलाई म करेन्ट जस्तो कम्पेयर गरेँ अनि डायम्याग्नेटिक मेटेरियल र एयरलाई दुईवटा कन्डक्टरसँग कम्पेयर गरेँ भने जुन म्याग्नेटिक अवरोध म भन्न सक्छु त्यो डायम्याग्नेटिक मेटेरियलमा बढी उसको म्याग्नेटिक लाइन अफ फोर्सेस तपाईँको ट्याक्कै यसलाई के एउटा वर्ड भनिन्छ नि, खाँदिएको र एउटा समथिङ के भन्छ म बिर्सेको, त्यो नेपालीमा के वर्ड छ, खाँदिएको अनि
फुकिएको सर,
हजुर
फुकिएको।
हो फुकेको। यो ट्याक्कै बाहिर एयरमा म्याग्नेटिक लाइन अफ फोर्सेस खाँदिएको हुन्छ कम्पेयर टु, अनि यसमा छिर्दाखेरि अलिक फुकेको जस्तो बाहिर निस्किएको हुन्छ किनकि यसले अलिकति अपोजिसन सो गर्छ। लगभग 0 पोइन्ट नेगेटिभमा प्याराम्याग्नेटिक मेटेरियलले के गर्छ, डायम्याग्नेटिक मेटेरियलले जसको एक्सको भ्यालु चाहिँ नेगेटिभमा हुन्छ अनि mu not mu R जुन हुन्छ नि रिलेटिभ पर्मिएबिलिटी त्यो भनेको 0.99 जति हुन्छ, तर एयरको 1 हुन्छ। अनि त्यो म्युले के सो गर्छ भने how magnetic line are dense within the material. ल यसको इक्जाम्पल के हो भने कपर, सिलिकन, जर्मेनियम, गोल्ड र डायमन्ड। अर्को छ प्याराम्याग्नेटिक मेटेरियल।
पाराम्याग्नेटिक मेटेरियलमा इनिसियली डाइपोल पनि प्रेजेन्ट हुन्छ, तर त्यसको ओरिएन्टेसन चाहिँ फिक्स हुँदैन, ओरिएन्टेसन चाहिँ रेन्डम हुन्छ। जब हामी म्याग्नेटिक फिल्ड त्यसमा अप्लाई गर्छु अनि त्यसको ओरिएन्टेसन चाहिँ विदिन भनौँ ओरिएन्टेसन म्याग्नेटिक फिल्डकै डिरेक्सनमा हुन्छ होइन, तर यसको फिल्डकै डिरेक्सनमा हुन्छ, तर यसमा त्यतिको स्ट्रङ म्याग्नेटिक फिल्ड चाहिँ यसले सो गर्दैन। किन गर्दैन भने एक्सको जुन काईको भ्यालु छ नि, यो काईको भ्यालु पोजिटिभमा हुन्छ तर एकदम स्मल हुन्छ, लगभग तपाईँको 0.11 जतिको, अनि म्यु आरको भ्यालु तपाईँको 1.1 जतिको आउँछ। म एकचोटि यहाँ पनि भने यो मात्रै बुझ्नुहोस् न धेरै डिटेलमा। म्यु आरको value generally greater than mu paramagnetic material is greater than mu naught है। यो लगभग 1.11 जति हुन्छ भने mu naught is equal to 1। अब यसमा कस्तो रिलेसन हुन्छ भने B paramagnetic material is equal to mu P नै लेख्छु एच अनि B air magnetic field density air भनेको म्यु not H यतिको। अब यसमा हामी के हेर्न सक्छौँ भने पाराम्याग्नेटिक मेटेरियलमा म्याग्नेटिक फिल्ड डेन्सिटी बढी हुन्छ एयरको कम्पेरिटिभली, तर एकैचोटि धेरै बढी पनि हुँदैन। यो लगभग 1 भ्यालु हुन्छ म्यु नटको, अनि यसको भ्यालु सरी म्यु एयरको म्यु not mu are 1 हुन्छ भने यसको म्यु आरको 1 हुन्छ एयरमा भने यसको म्यु आरको 1.11 हुन्छ। त्यो भएर कस्तो यसले म्याग्नेटिक लाइन सो गर्छ भने बाहिर पुगेको छ भने भित्र छिर्दाखेरि अलिकति खाँदेको जस्तो देखिन्छ म्याग्नेटिक लाइनहरू केमा भने डायम्याग्नेटिक मेटेरियलमा। अर्को लास्ट आउँछ हाम्रो फेरोम्याग्नेटिक मेटेरियल। हामी लगभग म्याग्नेटिक फिल्ड या म्याग्नेटिक सर्किटमा धेरै युज गर्ने भनेको फेरोम्याग्नेटिक मेटेरियल हो। यो सर एक्जाम क्वेसनलाई एकदम यो अलिकति लेस एक्जाम इम्पोर्टेन्ट पनि हो, तर अलिक पढ्नुपर्छ। किन यो पढ्नुपर्छ भने बिएच कर्भहरू अलिक इम्पोर्टेन्ट हो, यसपछि त्यही सुरु हुन्छ। यो बिएच कर्भको भूमिकाहरू मात्रै हो क्या है, त्यो भएर म यसलाई अलिकति टाइम दिएँ है। ल यसलाई म छिट्टै सकाएँ। ल पोटासियम रेयर मेटल त्यसको इक्जाम्पल हो। अर्को फेरोम्याग्नेटिक मेटेरियल छ, यसमा धेरै लार्ज नम्बर अफ डाइपोलहरू प्रेजेन्ट हुन्छ। अनि यसमा जुन काईको भ्यालु हुन्छ नि, काईको भ्यालु धेरै हुन्छ, लगभग 1600 जति हुन्छ। अनि हामीले के थाहा छ भने mu R is equal to chi plus 1 हुन्छ। अनि म्यु आर भनेको तपाईँको 1600 जतिको भइहाल्छ। अनि त्यसपछि म्यु इन फेरोम्याग्नेटिक मेटेरियल भनेको B in magnetic field density, B in ferromagnetic material भनेको mu naught mu R H अनि B air is equal to mu naught H. अब यसमा यो म्यु आरको भ्यालु 1600 सम्म हुन्छ है, 1600। त्यो भएर फेरोम्याग्नेटिक मेटेरियलमा जुन डेन्सिटी हुन्छ नि एयरको भन्दा एकदम धेरै हुन्छ। भन्नुको मिनिङ कि एयरमा एक भनौँ न एक स्क्वायर एमएमको एयरमा यदि एकवटा म्याग्नेटिक लाइन पास हुन्छ भने त्यही एक स्क्वायर एमएमको फेरोम्याग्नेटिक मेटेरियलको क्रस सेक्सनलमा 1600वटा म्याग्नेटिक फिल्डको लाइन पास भइहाल्छ है। जस्तो मानव यो एउटा क्रस सेक्सनल एरिया भएको पाइप छ है, यसमा पुरै एयर फिल्ड छ भने यसमा एउटा म्याग्नेटिक लाइन मात्रै पास हुन्छ भने यो फेरोम्याग्नेटिक मेटेरियल भनौँ न आइरनै छ है, आइरन छ भने यसबाट 1600 म्याग्नेटिक लाइनहरू पास हुन सक्छ। भन्नुको मिनिङ के हो भने एयरले त्यो लाइनलाई लेस धेरै रेजिस्टेन्स सो गर्छ होइन। म करेन्ट र रेजिस्टेन्सको टर्ममा तपाईँलाई एनालोजी इक्वेट गरेर भन्यो भने एयरले हाई रेजिस्टेन्स सो गर्छ म्याग्नेटिक लाइनलाई भने फेरोम्याग्नेटिक मेटेरियलले एकदम लो रेजिस्टेन्स सो गर्छ है। त्यही भएर ल यो बिएच कर्भले के देखाउँछ भने म्याग्नेटिक फिल्ड डेन्सिटी र म्याग्नेटाइजेसन है।
हजुर।
अब तपाईँको म्याग्नेटिक फिल्ड स्ट्रेन्थ र म्याग्नेटिक फिल्ड डेन्सिटी भनौँ न होइन, म्याग्नेटिक फिल्ड स्ट्रेन्थ सँगसँगै म्याग्नेटिक फिल्ड डेन्सिटी के कस्तो बढिरहेछ घटिरहेछ त्यो कुरा ग्राफले सो गर्छ है। अब यसमा पनि म एउटा अझै कुरा के थपेर बुझाउँछु भने यसमा पनि कस्तो बुझ्नुहोस् भने यसमा हुन त एच भनेको छ, अब H is equal to NI by L पनि हुन्छ है। अब एन भनेको नम्बर अफ टर्न भयो, एल भनेको लेन्थ भयो, आई भनेको करेन्ट भयो। त खास यो के देखाउँछ भने करेन्ट र म्याग्नेटिक फ्लक्स डेन्सिटीको रिलेसन देखाउँछ है बुझ्नको लागि। अब त्यस्तै एउटा हामी जुन 7-8 क्लासमा हामीलाई एउटा एक्सपेरिमेन्ट गरेको थिएँ नि, प्लस माइनस यहाँबाट करेन्ट फ्लो हुन्छ आई, अनि त्यही करेन्टको प्रोपोर्सनालिटीमा म्याग्नेटिक फिल्ड एच चाहिँ सेटअप हुन्छ यो मेटलमा है। अब त्यो एच सेटअप भएपछि त्यो बी भनेको म्याग्नेटिक फ्लक्स डेन्सिटी कसरी बढ्दै जान्छ यो एचले गर्दा, अब एच आईले गर्दा बढिरहेछ, अनि त्यसपछि बी भनेको म्याग्नेटिक फ्लक्स डेन्सिटी एचले गर्दा भेरी हुन्छ। अब त्यही बी एचको भेरिएसन भनौँ या बी आईको भेरिएसन भनौँ है, कसरी हुन्छ त्यो हामी हेर्छौँ। अब हाम्रो दिमागमा के चल्छ कि हामी करेन्ट दियौँ, म्याग्नेटिक फिल्ड सेटअप भयो, स्विच अफ गरिदियौँ, म्याग्नेट खतम भयो। हामी त यहीँ बुझ्छौँ नि होइन र, कि हामीले यो म्याग्नेट बनाउँदाखेरि जब जब स्विच अन गऱ्यौँ यो बिचको फेरो म्याग्नेटिक मेटेरियल चाहिँ म्याग्नेटमा या म्याग्नेटमा कन्भर्ट भयो भन्नुको मिनिङ त्यहाँ म्याग्नेटिक फ्लक्स डेन्सिटी आयो, म्याग्नेटिक फ्लक्स डेन्सिटी हाई भयो, हामी बुझ्यौँ। अनि त्यसपछि हामी जसरी स्विच अफ गरिदिन्छौँ भने त्यहाँ करेन्ट जिरो रह्यो, म्याग्नेटिक फिल्ड डेन्सिटी पनि जिरो भयो। हाम्रो नर्मल बुझाइ यही हुन्छ। तर हामी किन पढिरहेछौँ, किनकि त्यस्तो हुँदैन होइन। अब त्यस्तो हुँदैन भने कस्तो हुन्छ त्यो कुरा हामीले ग्राफले हेर्छौँ है। अब हाम्रो बुझाइ चाहिँ त्यही थियो कि जब स्विच अन गऱ्यौँ यो बी चाहिँ हाई भयो, त्यो स्विच अफ गऱ्यौँ बी लो भयो। त्यस्तो हुँदैन। अब यो स्टार्टिङ लाइन हो है, यहाँ जिरो छ, यहाँ भनेको म करेन्ट पनि प्रोभाइड गरेको छैन, बी पनि बढेको छैन। अब जसरी म यो यहाँबाट म अगाडि टर्न गरेँ है, अब जसरी म करेन्ट बढाउन थालेँ है, जसरी करेन्ट बढाउन थालेँ, यति करेन्ट बढायो भने यति म्याग्नेटिक फिल्ड डेन्सिटी बढ्यो होइन, किनकि B is equal to mu H हुन्छ है। बी भनेको म्याग्नेटिक फ्लक्स डेन्सिटी, एच भनेको म्याग्नेटिक फिल्ड स्ट्रेन्थ है। अनि त्यसपछि H is equal to NI by L म पहिला भनिसकेको छु भने B is equal to mu NI by L म लेख्न सक्छु है। अनि त्यही गरी अब यहाँ तपाईँले यहाँबाट के हेर्नु भने बी र एचको के रिलेसन छ अरे, लिनियर रिलेसन छ भने यहाँ जसरी हामी एच बढायौँ भन्नुको मिनिङ करेन्ट बढायौँ, करेन्टले म्याग्नेटिक फिल्ड बढ्यो, त्यसरी के बढ्यो भने म्याग्नेटिक फ्लक्स डेन्सिटी बढ्यो। यो बढ्दा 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 सुरुमा एकदम राम्रो बिहेभ गर्यो, बढ्दा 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 यतिसम्म बढ्यो। अब योभन्दा अझै I current बढाउँदा अब एउटा लिमिट हुन्छ म्याग्नेटिक फ्लक्स डेन्सिटीको। अब डेन्सिटी भन्ने बित्तिकै समथिङ बाई एरिया आउँछ है, फाइ बाई एरिया आउँछ। अब फ्लक्स भनेको के कति बढ्छ त्यो म्याग्नेटिक यो के भन्छ कस्तो खालको मेटेरियल हामी युज गरिरहेछौँ त्योमा डिपेन्ड हुन्छ। के डिपेन्ड हुन्छ भने बीको भ्यालु एउटा पर्टिकुलर लिमिट हुन्छ त्यसमा कि यतिसम्म मात्रै तपाईँले म्याग्नेटिक फिल्ड डेन्सिटी बढाउन सक्नुहुन्छ। अब त्यसपछि सेचुरेट हुन्छ यो, त्यसपछि यसको जुन क्रस सेक्सनल छ नि त्यसले more number of magnetic field line त्यसले क्यारी गर्न सक्दैन। एउटा पर्टिकुलर लिमिट हुन्छ कुनै पनि मेटेरियलको, त्यतिसम्म मात्रै क्यारी गर्छ। अब यो भनेको सेचुरेसन पोइन्ट हो, योभन्दा यतिसम्म करेन्ट बढाउनु भयो भने मात्रै यो चुम्बक बन्छ भन्न मिल्छ क्या। म्याग्नेटिक फिल्ड डेन्सिटी बढ्दै जान्छ बढ्दै जान्छ भनेको अझै स्ट्रङ चुम्बक हुँदै जान्छ भनौँ। अब यहाँबाट तपाईँले अगाडि करेन्ट बढाउनुहुन्छ नि भन्ने त्यो केही हुन्न भन्ने बीको भ्यालु त्यो जतिको त्यति नै रहन्छ, म्याग्नेटिक फ्लक्स डेन्सिटी बढ्दैन तपाईँले यो पोइन्टबाट जति नै आई बढाउनु है। अब यो एउटा सेचुरेसन यहाँ मिट हुन्छ। यो फर्स्ट पोइन्टसम्म हामी बुझे कि जसरी हामी करेन्ट बढाए, करेन्ट बढाए एच बढ्यो, एच बढ्यो बी बढ्यो, यो त एकदम सजिलो हो है। अब हामी के सोध्छौँ है कि यो करेन्ट हामी 10 एम्पियरसम्म बढाइदिए होइन, अब करेन्ट घटाएर हामी जिरो ल्याइदिन्छु भने बीको भ्यालु पनि त जिरो आइदिन्छ नि, के ठुलो कुरा हो र, होइन र? तर त्यस्तो हुँदैन है। अब हामी सेचुरेसन पोइन्ट 1मा पुगे। अब यहाँदेखि हामी के गर्छु भने यहाँदेखि हामी करेन्ट घटाउँदै जान्छौँ। अब करेन्ट घटाउँदै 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 घटाउँदा जिरोमा ल्याइहाल्यो हामी, भन्नुको मिनिङ स्विच अफ गरिदिए। अब स्विच अफ गरिदिएपछि जिरोमा ल्याए यो, अनि त्यसपछि पनि त्यो मेटेरियलमा केही न केही म्याग्नेटिक फ्लक्स डेन्सिटी रहि नै हाल्यो। मानौँ किन रहिहाल्यो भने यता नर्थ बनेको थियो, यता साउथ बनेको थियो, करेन्टको डिरेक्सन यतादेखि यता थियो मानौँ। अनि त्यसपछि करेन्ट हामी स्टप गरेर जिरो गरे तैपनि यता नर्थ र यता साउथ रहि नै रह्यो। अब हामी करेन्टको यसलाई बीलाई जिरो ल्याउनलाई भनौँ न एन र एसलाई सेचुरेट गर्न, सरी न्युट्रलाइज गर्नलाई अझै करेन्ट दिनुपर्छ, तर उल्टो डिरेक्सनमा है। अब उल्टो डिरेक्सनमा बल्ल तपाईँले यति करेन्ट मानौँ यहाँसम्म 10 एम्पियर थियो है, यहाँसम्म 5 एम्पियर थियो, यहाँसम्म 0 एम्पियर थियो। अनि म करेन्ट र म्याग्नेटिक फिल्ड एच र आईलाई सेम मानिरहेको छु, म पहिलेदेखि भनिरहेको छु। अनि त्यसपछि यहाँ अब -5 एम्पियर भन्नुको मिनिङ यो सर्किटलाई उल्टो गरिदिनु भयो तपाईँ, यहाँ प्लस सप्लाई गर्नुभयो, यहाँ माइनस सप्लाई गरेर अझै माइनसमा करेन्ट दिनुभयो। जिरोले त यत्तिकै त्यो म्याग्नेटिक फिल्ड प्रोपर्टी छोडेन, जिरोले जिरो करेन्ट गरे पनि त्यो चुम्बक भनेको प्योर फलाम भएन, अझै पनि चुम्बक रह्यो। अर्को दिशासम्ममा हामी करेन्ट दिए अनि बल्ल त्यो गएर त्यसको चुम्बकत्व शक्ति हरायो र त्यो नेगेटिभ करेन्ट दिँदा मात्रै त्यो जिरो भनौँ न फ्लक्स डेन्सिटी भयो। यो पोइन्टलाई कोर्सिभिटी भन्छ। अनि यो पोइन्ट जहाँ हामी करेन्ट जिरो ल्याउँछौँ र केही स्ट्रे भनौँ या केही रेसिड्यू भनौँ फ्लक्स डेन्सिटी त्यसमा रहन्छ, त्यो पोइन्टलाई रिटेन्टिभिटी भन्छ। रिटेन्टिभिटी भनेको करेन्ट जिरो या म्याग्नेटिक फिल्ड जिरो भएको बेलाको म्याग्नेटिक फ्लक्स डेन्सिटी। अनि कोर्सिभिटी भनेको तपाईँको म्याग्नेटिक फ्लक्स डेन्सिटी जिरो भएको बेलाको करेन्ट या म्याग्नेटिक फिल्ड स्ट्रेन्थ, त्यसलाई कोर्सिभिटी भन्छ। यो भनेको बिएच कर्भ यही हो है। अब यसमा हामी बी र एचको भेरिएसन हेरेको छौँ। अब उल्टोतिर त्यसकै रेप्लिकेट गर्नु होला। अब उल्टोतिर पनि त्यस्तै हो, नेचर तपाईँको ट्याक्कै यसकै विपरीत हो। अब अपोजिट डिरेक्सनमा दिनु होला, अझै बढाउनु होला भने अर्को यता एन र यसको ओरिएन्टेसन फरक पार्छ। अब यो पोजिटिभ यतातिर सुरुमा दिनुभयो, अब अर्कोतिर करेन्ट दिँदै जाँदाखेरि एउटा पोइन्ट आउँछ कोर्सिभिटी, ल 5 एम्पियरमा त्यो कोर्सिभिटी रिच भयो। अब त्यति बेला यो न्युट्रलाइज भइहाल्छ। अब 5 एम्पियरभन्दा अझै बढी बढाउनुहुन्छ भने यतातिर एस होला, यतातिर एन होला होइन, त्यसरी बढ्दै जान्छ। अनि नेगेटिभमा पनि एउटा सेचुरेसनमा पुग्छ, त्यसपछि घटाउने बेलामा पनि त्यही प्रोसेस रिपिट हुन्छ। यो म होप गर्छु तपाईँहरूले बुझिसक्नु भएको छ कि मैले फेरि भन्नु पर्यो र? ल यो बुझ्नु भएको छ कि छैन एकचोटि भनिदिनु न।
ठिक छ सर, ठिक छ, हजुर बुझिएछ सर।
बिएच कर्भ। त्यसो भए म अगाडि बढ्छु। अनि एउटा अझै कुरा छ, यो छोडेको 3-4 महिना भइसकेपछि एक दुईवटा क्लास अलिक बोर फिल होला होइन, अनि अलिक पेसेन्स राख्नु होला। मेसिनमा पछिसम्म एकदम राम्रो इन्ट्रेस्ट आउँछ भन्ने म तपाईँले एस्योर गराउँछु है। ल यो भयो हाम्रो बिएच कर्भ या हिस्टेरेसिस कर्भ, यसलाई भन्न सक्नुहुन्छ। यो पोइन्ट वाइज तपाईँले यसलाई 1 2 3 4 यसो गरेर एक्सप्लेन पनि सोध्यो भने गर्न सक्नुहुन्छ। अनि दुईवटा टपिक आउँछ, एउटा आरसी र एउटा सेचुरेसन है। अब आरसी भनेको रिटेन्टिभिटी, कर्सिभिटी हो। अब कर्सिभिटी यो ठाउँमा तपाईँले यतिकै जब ग्राफ बुझिसक्नुभयो भने एक्सप्लेन गर्न सक्नुहुन्छ। वाइ एक्सिसमा बी हुन्छ, एक्स एक्सिसमा एच हुन्छ। अब एच जिरो भएको बेलाको बी भनेको रिटेन्टिभिटी हो भने बी जिरो भएको बेलाको एच चाहिँ कर्सिभिटी हो।
डिसी एक्साइटेसनको केस र अनि एसी एक्साइटेसन हुन्छ नि, हिस्टेरिसिसको पनि के सर, हिस्टेरिसिस लसको क्या सर?
हजुर हिस्ट्री
यो
म सुनिरहेको छु।
सुन्नुभएको त्यही त, यो एसी एक्साइटेसन र डिसी एक्साइटेसन हुँदाखेरिको कर्भ हुन्छ नि सर, त्यसको हल्का डिस्क्राइब गर्न पाइन्थ्यो।
हजुर हुन्छ, म त्यो पनि अब राख्छु, अहिले त यसमा त छैन, म नेक्स्ट क्लासमा त्यो कभर गर्छु।
हजुर ल।
ल एउटा अझै म्याग्नेटोस्ट्रिक्सन भन्ने एउटा टर्म छ, यो अलि बुझौँ। अब यसमा यो धेरै ठुलो कुरा होइन। म्याग्नेटोस्ट्रिक्सन फोर्स भनेको के हो भने जुन ट्रान्सफर्मर को ट्रान्सफर्मरमा पनि कोरहरू हुन्छ, त्यो कोर फ्रिक्वेन्सी 50 हर्ज छ भने एक सेकेन्डमा 50 चोटि आफ्नो ओरिएन्टेसन चेन्ज गर्छ भने north south north south north south हुन्छ होइन। एसी छ भने 50 चोटि हुन्छ, 100 चोटि हुन्छ भनौँ न, नर्थदेखि साउथ, साउथदेखि नर्थ। अनि त्यो भएर के हुन्छ भने त्यो हुने फेनोमेनमले गर्दा यसले अलिकति आफ्नो साइज थोरै बढ्ने घट्ने हुन्छ। त्यो साइजले गर्दा के हुन्छ भने हमिङ साउन्ड प्रड्युस हुन्छ, मेकानिकल भाइब्रेसन। अब त्यो तपाईँले ट्रान्सफर्मरको छेउछाउमा गएपछि सुन्नुभयो होला या सब स्टेसनमा अझै धेरै नोटिस गर्न सकिन्छ त्यो हमिङ साउन्ड। अब यसलाई के भन्छ भने the phenomenon in which dimension of ferromagnetic material is changes when the magnetic field applied. भन्नुको मिनिङ जुन कोर हुन्छ नि, कोरमा करेन्ट अप्लाई गर्ने बित्तिकै म्याग्नेटिक फिल्ड अप्लाई हुन्छ, अनि त्यो भएर यसले के चेन्ज गर्छ भने आफ्नो डाइमेन्सन थोरै चेन्ज हुन्छ मतलब सलिडको। अनि त्यो तपाईँको प्रोसेसलाई म्याग्नेटोस्ट्रिक्सन भन्छ। This produce magnetic vibration in AC mechanical vibration, humming sound जुन आउँछ त्यसलाई म्याग्नेटोस्ट्रिक्सन भन्छ है। त्यही कुरा छ। अब यसमा अर्को एउटा सफ्ट म्याग्नेटिक मेटेरियल र हार्ड म्याग्नेटिक मेटेरियल छ। अब सफ्ट म्याग्नेटिक मेटेरियल भन्नाले this material can be, त्यति बेला म सायद सुरुमा हार्ड म्याग्नेटिक मेटेरियल भनेको थिएँ एउटा इक्जाम्पल दिँदा होइन र, त्यो भएर कन्फ्युज हुनुभयो होला। सफ्ट म्याग्नेटिक मेटेरियल भनेको जसलाई हामी इजिली म्याग्नेटाइज गर्न सकौँ अनि त्यसपछि डिम्याग्नेटाइज गर्न सक्ने मेटेरियलहरूलाई सफ्ट म्याग्नेटिक मेटेरियल भनिएको हो। अनि त्यसपछि हार्ड म्याग्नेटिक मेटेरियललाई त्यो भनेको पर्मानेन्ट म्याग्नेट जस्तो हुन्छ है। पर्मानेन्ट म्याग्नेट भनेको सफ्ट, यति बुझ्न सक्नुहुन्छ, सफ्ट म्याग्नेटिक मेटेरियल भनेको इलेक्ट्रोम्याग्नेट अनि हार्ड म्याग्नेटिक मेटेरियल भनेको पर्मानेन्ट म्याग्नेट। अनि सफ्ट म्याग्नेटिक मेटेरियल कता युज हुन्छ भने जहाँ जहाँ हाम्रो इलेक्ट्रोम्याग्नेटको कन्सेप्ट छ नि, अनि जस्तो such material are used to construct electromagnet है, where the current can be alternating by which magnetic field needed to be reused. अनि त्यसपछि hard magnetic material used as a permanent magnet, तपाईँको PMMC permanent magnet PMMC जुन इक्विपमेन्ट हुन्छ या मेजरिङ इक्विपमेन्ट या भनौँ मेजरिङ इक्विपमेन्ट, अनि त्यसपछि एउटा अझै PMMC type ए मिटरहरू, भोल्ट मिटरहरू हुन्छ नि, त्यहाँ पर्मानेन्ट म्याग्नेटिक मेटेरियल युज हुन्छ। अनि एउटा अझै मुभिङ कोइल, मुभिङ कोइलमा मुभिङ कोइल इन्स्ट्रुमेन्टहरूमा तपाईँको इलेक्ट्रोम्याग्नेट युज हुन्छ, त्यहाँ सफ्ट म्याग्नेटिक मेटेरियल युज हुन्छ। अनि यस्तो खाले तपाईँको कर्भहरू हुन्छ। जस्तो सकेसम्म त हामी चाहन्छौँ कि सानो होस् होइन, यो बिएच कर्भ सकेसम्म हामी चाहन्छौँ कि यो जति सानो भयो त्यति राम्रो होइन। सकेसम्म सफ्ट म्याग्नेटिक मेटेरियलमा यो कर्भ सानो हुन्छ, अघि पढाएको नै कर्भ हो यो, अरू होइन। अनि हार्ड म्याग्नेटिक मेटेरियलमा यो कर्भ ठुलो हुन्छ, तपाईँले त्यो डिम्याग्नेटाइज गर्न एकदम गाह्रो हुने। जस्तो एकचोटि म्याग्नेटाइज गर्नुभयो अनि त्यसपछि डिम्याग्नेटाइज गरे पनि त्यतिको डेन्सिटी एभाइलेबल नै हुन्छ यसमा। त्यस्तो खालको मेटेरियल भनेको हार्ड म्याग्नेटिक मेटेरियल। ल आजको लागि यति नै गरौँ। अब नेक्स्ट क्लासदेखि हामी ट्रान्सफर्मर सुरु गर्छौँ। अब ट्रान्सफर्मरमा नेक्स्ट क्लासदेखि हामी ट्रान्सफर्मरको कोर अनि त्यसपछि ट्रान्सफर्मरमा म्याग्नेटिक सर्किट कसरी काम गर्छ त्यो कुराहरू हामी सुरु गर्छौँ है। आजको लागि यति नै राखौँ। केही सोध्नुपर्ने छ र आजकोमा?
ठिक छ सर, भोलि।
ल आज त खासमा धेरै सिलेबस कभर भएको छ।
सर।
हजुर के?
यो मैले अर्कै टपिक सोध्न लागेको, यो present financial administration by law छ नि,
हजुर हजुर, आर्थिक प्रशासन।
त्यसमा पढ्ने चाहिँ के हो?
यो यसमा पढ्ने के हो भने ऊ सकाइसक्नु भएको छ पिपिएमओ, सरी पिपिएमओ भन्छु, सार्वजनिक खरिद विनियमावली।
त्यो पढे हो, हजुरले पढाउनु भएको।
हो, त्यसकै ठुलो दाइ हो के यो आर्थिक प्रशासन विनियमावली। यसमा के छ भने आधीमा कसको अधिकार के हो भन्ने कुरा छ। अनि यसको आर्थिक प्रशासन विनियमावलीको आधी तपाईँको सार्वजनिक खरिद विनियमावली नै हो, त्यसलाई नै कन्भर्ट गरेर या आफ्नो अनुकूल या आफ्नो भनौँ न त्यसलाई ऐनलाई फरक नपर्ने गरी यसलाई मोडिफाई गरिएको छ। यसमा पनि खरिदको प्रकार या जुन त्यो कुराहरू छ भन्ने त्यो सकाइसक्नु भएको छ भने सार्वजनिक खरिद यसलाई एकचोटि हेर्नुहोस्। यसमा खरिदको पार्टहरू त्यत्तिकै छोड्नुहोस्, किनकि लगभग लगभग म्याच नै हुन्छ क्वेसन खरिद सम्बन्धी आयो भने त्यहाँ पनि त्यही कुरा हो, यहाँ पनि लगभग त्यही कुरा हो, गलत हुँदैन। अनि अर्को कुरा छ, सुरुमा एक दुईवटा क्वेसन इम्पोर्टेन्ट छ, त्यो म मेरो नोटमा छैन तर त्यसको म प्रिपेयर गरिरहेको छु, अनि त्यो म राख्छु। अनि यो लगभग लगभग राख्नुहोस् अन्तिममा पढ्नलाई, चाहे भनौँ न एउटा छोड्न पनि अफोर्ड गर्न सक्नुहुन्छ भने छोड्दा पनि भयो, यदि सबै बाँकी क्लियर छ भने। म त त्यही भन्छु, किनकि सबभन्दा ठुलो यही हो तपाईँको पुरै ऐन कानुनमा लगभग धेरै। अनि झ्याउ लाग्ने पनि यही हो, अरू ऐन जस्तो छैन। म लिटरली भन्दाखेरि म छोडेको थिएँ यो एउटा, तर के भएको थियो भने हामीभन्दा पहिले के क्वेसन सोधिदिएको थियो भने कि यो कोषमा कुन कुन रकम जम्मा हुन्छ भनेर म त्यतिको क्वेसन पढाएको थिएँ। बाँकी हेर्दाखेरि यो 150 कति पेजको छ, ठुलै पेजको छ यो। सबभन्दा लामो भनेको संविधान पछिको सार्वजनिक आर्थिक प्रशासन विनियमावली हो। यसको केही इम्पोर्टेन्ट क्वेसनहरू अहिले म यो नोटमा त छैन, म राखिदिन्छु, त्यो पढ्नु होला।
अनि सर त्यो डकुमेन्ट कहाँ छ त अनि त्यसको?
डकुमेन्ट म मेसेन्जरमा पठाएको थिएँ नि, त्यो लिङ्क हेर्नु भएन?
खै पहिलाको अहिले त्यो सबै फालिदिइसक्नु भएछ कि।
ए त्यसो भए यसो गर्नु न, साथीहरूले इमेल पठाइदिनु, म एक्सेस दिइहाल्छु नि
हजुर, हुन्छ सर।
है। मेसेन्जर ग्रुपमा इमेल पठाउनु, म तपाईँले एक्सेस दिइहाल्छु।
सर यो हजुरले डक फाइल हाल्नु भएको छ नि सर हिजो,
के हजुर,
ड्राइभमा फाइल हाल्नु, त्यो हामीले डाउनलोड गर्न मिल्दैन सर?
त्यो त्यहाँबाट मिल्दैन, त्यो म पछि आफै मेसेन्जरबाट म पुगेँ नि त्यहाँ, अनि हेरेँ डाउनलोड नै रहेनछ।
ए
म डाइरेक्ट ड्राइभबाटै गएर एक्सेस दिइरहेको छु, अनि त्यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ है।
त्यही त डाउनलोड। हजुर हजुर, ए डाउनलोड गर्न खोजेको भएन।
म त्यहाँ पनि मैले कस्तो खाले नोट छ भने त पढाउने भन्दाखेरि मैले पढ्ने बेलाकै नोट हो क्या, अनि त्यो भएन र मैले अब पढाउने बेलामा कस्तो हुन्छ, सिलेबस अनुसारको नोट बनाउने, इम्पोर्टेन्ट अनइम्पोर्टेन्ट सबै कुरा त्यहीँ थोपार्ने भन्ने जस्तो छैन, एकदम ठिक्क खालको छ, त्यति पढेपछि भ्याउँछ क्या यी कुराहरू आफ्नो नोटमा।
होइन होइन, कस्तो रहेछ भनेर हेर्न खोजेको सर, डाउनलोड भएन
हुन्छ, त्यहाँ डाउनलोड भएन कि म पनि हिजो हेरेँ, म इमेलहरू पठाउँ।
सर। ल एउटा, ल सर एउटा क्वेसन राख्छु सर।
हजुर राख्नु, डिस्कस गरौँ न, केही छैन।
सर यो छ नि सर, जस्तो हाम्रो यहाँनिरको अनबन्डलिङ केस छ नि सर, अनबन्डलिङ र यो पुनर्संरचना भन्ने छ नि, रिस्ट्रक्चरिङ, यो सेम हो कि फरक फरक कुरा हो सर?
के एनइएको अनबन्डलिङ सेम हो कि फरक कुरा?
अनबन्डलिङ र रिस्ट्रक्चरिङ भन्ने छ नि सर, सेम हो सर?
रिस्ट्रक्चरिङ र अनबन्डलिङ फरक कुरा हो।
फरक कुरा हो सर?
रिस्ट्रक्चरिङ भने हो, रिस्ट्रक्चरिङ भनेपछि जुन अहिलेकै व्यवस्थाहरू छ नि त्यसलाई कसरी मिलाएर राख्ने है,
हजुर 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 हजुर।
अहिलेकै जुन व्यवस्था छ अहिले नै रिस्ट्रक्चरिङ गरेको त बिचमा रिस्ट्रक्चरिङ गरेर कर्पोरेट ग्रुप छुट्टै छुट्यायो, अनि त्यसपछि तपाईँको बिजनेस ग्रुप छुट्टै छुट्याएको छ होइन, 6वटा कर्पोरेट ग्रुप अन्तर्गत छ, अनि बाँकी के बिचमा केही गरेको छ होइन, त्यसलाई रिस्ट्रक्चर गरेको छ।
ए
अझै रिस्ट्रक्चर कसरी गर्न सकिन्छ भने तपाईँको एउटा हाइड्रो सानोतिनो हाइड्रोहरू वितरणलाई नै दिइहाल्ने हेर्नको लागि डिस्ट्रिब्युसन अन्तर्गत तपाईँ हेर्नुहुन्छ भने नि, म एउटा तपाईँले अझै इक्जाम्पल भन्छु। हाम्रो वितरण केन्द्र अन्तर्गत 4-5वटा सब स्टेसन पर्छ। म अलि रेकर्ड